नेपाल धार्मिक र सांस्कृतिक रूपमा आज बढी सहिष्णु छ कि संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र हुँदा सहिष्णु थियो?
वाचन गर्दै गर्दा प्रधानमन्त्री बीचमा उठेर हिँडेको कुरा संसारले हेरेको छ। गणतन्त्र दिवसको दिन सधैँ नै प्रधानमन्त्रीले सम्बोधन गर्ने हाम्रो लोकतान्त्रिक परम्परा छ। त्यो दिन प्रधानमन्त्रीले गणतन्त्र दिवसको दिन आफू खुला मञ्चबाट या शाही सैनिक मञ्चबाट सम्बोधन गर्ने कुराबाट पन्छिनु र राष्ट्रपतिलाई तपाईँ नै बोल्नुहोस् भन्नुलाई पनि नेपाली जनता र बुद्धिजीवीहरूले कसैले पनि सहज रूपमा लिन सकेका छैन।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुनसरीको युवाहरूको रगत पिउनु भयो भनेर भन्ने कि नभन्ने हामीले?
के यस्तो शब्द नै बोल्न पाइन्छ? मान्छेको रगत खान मिल्छ?
तुरन्तै देशको प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्छ र राजीनामा छिटो दिनुहोस्, यो माग गर्दछु।
यदि कसैले आफ्नो राजनीतिक रोटी सेक्नको लागि यदि हामी बीच द्वन्द्व फैलाउनको लागि गरिरहेका छन् भने मधेसका जनताले, देशका जनताले सम्पूर्ण विभाजनहरूलाई मेटाएर एक मत भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले यो देशमा कुनै पनि जातीय, धार्मिक, साम्प्रदायिक कुनै पनि विभाजन छैन भन्ने कुरा देखाएका छन्।
साम्प्रदायिकता भड्किएको खण्डमा यसले सत्ता पक्ष वा प्रतिपक्ष, यो पक्ष वा त्यो पक्ष भन्नेवाला छैन।
बहुसंख्यकको सम्मान हुनुपर्छ, अल्पसंख्यकको संरक्षण हुनुपर्छ।
सहिष्णुताको आधारमा हामी राजनीति गरौँ, राजनीतिक उद्देश्य पुराका लागि हामीले थाहा पायौँ त भित्रभित्रै केही त गरेर खोज्दै हुनुहुन्थ्यो।
अब खुल्ला सिमाना के गर्ने हो भनेर सोच्ने बेला आइसकेको छ। नेपालको सीमा क्षेत्रहरू सुरक्षित बनाउन पर्खाल भए पर्खाल, नभए काँडे तारबार लगाई चारवटै सुरक्षा निकाय तत्काल परिचालन गर्न म जोरदार माग गर्दछु।
उम्रभर गालिब यही भूल करता रहा, उम्रभर गालिब यही भूल करता रहा, धूल चेहरे पर थी और आईना साफ करता रहा।
गोली चलेर साम्प्रदायिक हिंसा बढ्ने गर्दैन। साम्प्रदायिक हिंसाको सुरुवात घृणात्मक अभिव्यक्तिबाट हुने गर्छ। सम्माननीय सभामुख महोदय,
यो लोकतन्त्र र गणतन्त्र हो, यहाँ राजा बन्ने कोसिस नगर्नुहोला। सरकार, नेपाल भूमिमा धेरैको रगत बगेको छ देश जोगाउनको लागि।
लाइभ हेर्नु भएको छ भने म यहाँबाट सरकारलाई हात हल्लाएर सोध्न चाहन्छु, सरकार तपाईँ अब निस्किनुपर्छ।
देश दुखिरहेको बेलामा, घाउ चराइरहेको बेलामा मलम लाउनुको सट्टा नुन चुक लाउन बन्द गरौँ। यो धार्मिक सम्प्रदाय भनेको चाहिँ यो अहिलेदेखिको होइन।
र नेपाल सरकारलाई केही विषयहरूमा अलि छिटो निर्णय गर्दै गर्दाखेरि प्रक्रियागत त्रुटिहरू कहीँ कतै भइरहेको देख्दै गर्दाखेरि अलिकति म्याच्योर्ड भएर काम गर्न पनि सल्लाह दिइरहनु भएको छ।
सामाजिक सञ्जालमा स्ट्याटस लेखेर देश चल्छ होला त?
गृहमन्त्रीज्यूले सायद यो के अरे संसदमा आएर देवानगञ्ज पालिकाको अध्यक्ष राष्ट्रिय स्वतन्त्र पार्टीको छ र भन्नुहुन्छ भन्ने मलाई थाहा छ।
उल्टो गृहमन्त्रीज्यूले धम्की दिँदै भन्नुहुन्छ, कसलाई यो गृहमन्त्री चाहिएको छ भने लैजाऊ भनेर सार्वजनिक रूपले भन्न र यस्तो अराजक गतिविधि के अरे अभिव्यक्ति दिन भ्याउनुहुन्छ।
जब जब एउटा समुदायले अर्को समुदायमा नफरत फैलाउने घृणात्मक अभिव्यक्ति दिएका छन् तब तब यो संसार मानव अधिकारको चिहान बनेको छ। युरोपमा यहुदीहरूप्रतिको घृणात्मक अभिव्यक्तिले युरोपलाई मानव अधिकारको चिहान बनायो। बोस्नियामा, रुवान्डामा, भारतमा, श्रीलङ्कामा र अब नेपालमा र विशेष गरी मधेसलाई मानव अधिकारको चिहान बनाउने सम्पूर्ण प्रयास भइरहेको छ।
सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। राज्यको निर्देशन सिद्धान्त, नीति तथा दायित्वतर्फ हेर्दा उल्लेखित निर्देशक सिद्धान्त र नीति अनुसार नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने अवधारणाका साथ हामी सबै नेपाली हिँडेका छौँ र हिँड्नु पनि पर्छ। सम्मानीय सभामुख महोदय, मधेसलाई जातीय द्वन्द्वमा फसाउने प्रयास र रणनीति कसले गर्दैछ, किन गर्दैछ, फाइदा कसलाई हुँदैछ, यो बुझ्न जरुरी छ। सुनसरीको घटनातर्फ कप्तानगञ्जको घटना हुनुमा कसको हात छ, कसको प्लानमा भएको हो, चाँडोभन्दा चाँडो कानुनको कटघरामा उभ्याउनुहोस् र सोध्नुहोस् मिसन, भिजन, गोल र अब्जेक्टिभ के हो, कसलाई खुसी बनाउन गरिएको हो, खोजीनीति गर्नुहोस् सरकार। सम्मानीय सभामुख महोदय, सुनसरी घटनामा मृत्यु भएकाप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। घाइतेलाई छिटो बेटर होस् भन्न चाहन्छु र उहाँहरूको स्वास्थ्यको लागि सरकारले उपचार गरोस् भन्ने अनुरोध गर्न चाहन्छु र परिवारमा धैर्य धारण गर्न शक्ति मिलोस् भन्न चाहन्छु। सम्मानीय सभामुख महोदय, कन्डक्टरले टिकट काट्यो भने राम्रो हुन्छ, तर ड्राइभरले गुडिरहेको गाडीको स्टियरिङ छोडेर प्यासेन्जरको टिकट काट्न गयो भने के हुन्छ? सम्मानीय सभामुख महोदय, सबै प्यासेन्जरको टिकट कट्छ। देश चलाउने ड्राइभर फेल भयो। सम्मानीय सभामुख महोदय, अब चेन्ज गरौँ ड्राइभर, नत्र नेपाल र नेपाली फेल हुन्छ र यो कदापि हुनु हुँदैन। सम्मानीय सभामुख महोदय, सरकार त कर्णालीको आवाज बन्नुपर्छ, सरकार त पहाडको अपेक्षा बन्नुपर्छ, सरकार त तराई मधेसको सवाल बन्नुपर्छ, सरकार त नेपाल र नेपाली माझ आउने जोखिम चुनौतीको समाधान बन्नुपर्छ। तर हाल सरकार त अनुशासनको नारा लगाउने अनि अनुशासनको परिभाषालाई किल गर्ने अगाडि बढेको देखिन्छ। खबरदार, यो लोकतन्त्र र गणतन्त्रको यहाँ हो, यो लोकतन्त्र र गणतन्त्र हो, यहाँ राजा बन्ने कोसिस नगर्नुहोला। सरकार, नेपाल भूमिमा धेरैको रगत बगेको छ देश जोगाउनको लागि। सम्मानीय सभामुख महोदय, जेनजीको आन्दोलनको अवस्था फरक छ अनि सुनसरीको घटना फरक छ। मानिसको मृत्यु भयो, यो त सेम छ होला नि। गोली तोकी तोकी हान्नु के यो कुशासन होइन? यो दम्ब होइन? तुरन्तै देशको प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्छ र राजीनामा छिटो दिनुहोस्, यो माग गर्दछु। जातीय तथा धार्मिक द्वन्द्वका मुख्य कारणहरू नेपालमा देखिन थालेका साम्प्रदायिक तथा जातीय तनावहरू आफैमा एकल घटना होइनन्। यसका पछाडि बहुआयामिक कारणहरू जिम्मेवार छन्। मानवाधिकारको बाँच्न पाउने मौलिक हकलाई पहिला लात लगाउने अनि अहिले म्यानेज गरे भनेर वाहवाही गर्ने सरकार तत्पर देखिन्छ। खबरदार, पहिला मानवाधिकारको बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्न सिक्नुहोस्। सामाजिक सञ्जालको असन्तुलित प्रयोग, अवसरवादी राजनीति, सांस्कृतिक संवेदनशीलको कमी, पूर्व सूचना संयन्त्रको कमजोरी, सामाजिक संरचना र भाइचारामा हरास, शान्ति सुरक्षा र नागरिक जीवनमा अवरोध, जोखिमको चेतावनी, आर्थिक क्षति र स्थानीय व्यवस्थापनमा धक्का, सार्वजनिक र निजी सम्पत्तिको विनाश, अतिवाद र बाह्य।
जय श्री राम, हर हर महादेव, जय शम्भु, नाराय तकबीर, अल्लाहु अकबर, हेलोलिया, नमो बुद्धाय। यी शब्दहरू एउटा समुदायले अर्को समुदायप्रति देखाएको डर हो कि? यी शब्दहरू, यी नाराहरू राजनीतिक नारा हुन् कि? यी शब्दहरू उत्तेजना फैलाएर द्वेष फैलाउने शब्द हुन्। यी शब्दहरू करोडौँ मानिसहरूले आफ्नो ईश्वरप्रति देखाउने भक्ति, करुणा, श्रद्धा, आस्था हुन्। यी पवित्र अभिव्यक्तिका शब्दहरूलाई आज हाम्रो समाजमा धर्म धर्म बीच, जात जात बीच, समुदाय समुदाय बीच विभाजन गर्न प्रयोग गरिएको छ। आज यी शब्दहरूलाई राजनीतिक शब्दको रूपमा, राजनीतिक नाराको रूपमा प्रयोग गरिएको छ। जब जब जय श्रीराम भनेर कुनै समूहले, जब जब जय श्रीराम भनेर यदि कुनै समूहले अर्को समूहमाथि आक्रमण गर्छन् भने उनले मर्यादा पुरुषोत्तम रामले विभीषणलाई दिएका आश्रय र मर्यादा पुरुषोत्तम रामले रावणको अन्त्येष्टि सम्मानजनक हुनुपर्छ भनेर दिएका आदेशलाई बिर्सिएका छन्। जबसम्म अल्लाह अकबर भनेर अर्को समुदायप्रति हिंसा हुन्छ, तब तब ती समूहका व्यक्तिहरूले इस्लामले दिएको शान्तिको मेसेज, इस्लामले दिएको सद्भावको मेसेज, इस्लामले दिएको न्यायको मेसेज बिर्सिरहेका हुन्छन्। जब जब हर हर महादेव जय शम्भु भन्दै, जब जब हर हर महादेव जय शम्भु भन्दै गाँजा सेवन गरेर लागु औषध सेवन गर्छन् युवाहरूले, तब तब शिवका करुणा, भक्ति र त्याग बिर्सिरहेका हुन्छन्। सम्मानीय महोदय, यो संसारमा जब जब एउटा समुदायले अर्को समुदायलाई होच्याउने काम गरेको छ, जब जब एउटा समुदायले अर्को समुदायमा नफरत फैलाउने घृणात्मक अभिव्यक्ति दिएका छन्, तब तब यो संसार मानव अधिकारको चिहान बनेको छ।
युरोपमा यहुदीहरूप्रतिको घृणात्मक अभिव्यक्तिले युरोपलाई मानव अधिकारको चिहान बनायो। बोस्नियामा, रुवान्डामा, भारतमा, श्रीलङ्कामा र अब नेपालमा र विशेष गरी मधेसलाई मानव अधिकारको चिहान बनाउने सम्पूर्ण प्रयास भइरहेको छ। सम्मानीय सभामुख महोदय, यदि कसैले आफ्नो राजनीतिक रोटी सेक्नको लागि यदि हामी बीच द्वन्द्व फैलाउनको लागि गरिरहेका छन् भने गत निर्वाचन सम्झिनुहोस्, मधेसका जनताले, देशका जनताले सम्पूर्ण विभाजनहरूलाई मेटाएर एक मत भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले यो देशमा कुनै पनि जातीय, धार्मिक, साम्प्रदायिक कुनै पनि विभाजन छैन भन्ने कुरा देखाएका छन्। यो राज्यका सम्पूर्ण जनता, अल्पसंख्यक, बहुसंख्यक सबैको रक्षाको जिम्मा यो राज्यले लिन्छ। अबको राज्यले हिजोका दिन जस्तै राजनीतिक रूपले रोटी सेक्ने काम गर्ने छैन भन्ने कुरा म भन्न चाहन्छु। गोली चलेर साम्प्रदायिक हिंसा बढ्ने गर्दैन। साम्प्रदायिक हिंसाको सुरुवात घृणात्मक अभिव्यक्तिबाट हुने गर्छ सम्मानीय सभामुख महोदय। र म राज्यलाई भन्न चाहन्छु कि यस्ता घृणात्मक अभिव्यक्तिहरू कहाँबाट आइरहेका छन्? सोसल मिडियाबाट आइरहेका छन् कि पत्रिकाबाट आइरहेका छन् कि अनलाइन मिडियाबाट आइरहेका छन् कि हामी जस्ता नेताहरूको मुखबाट आइरहेका छन्? ती घृणात्मक अभिव्यक्ति दिने पात्रहरूलाई पहिचान गरी हरेक जिल्लामा आफ्ना कर्मचारीहरूलाई प्रयोग गरेर ती घृणात्मक अभिव्यक्ति दिने पात्रहरूलाई सजायको दायरामा ल्याउनुपर्छ भनेर म भन्न चाहन्छु। सम्मानीय सभामुख महोदय, आज हाम्रो ऐतिहासिक विरासत हो धार्मिक सहिष्णुता, हाम्रो ऐतिहासिक विरासत हो। हामी हिन्दू, मुस्लिम, बौद्ध, क्रिस्चियन सबै एक भएर यहाँ रहेका छौँ र त्यो ऐतिहासिक विरासतलाई तोड्ने दुष्प्रयास यदि कसैले गर्छ भने तिनीहरू कानुनको कटघरामा उभिनेछ। र अहिले धेरै मान्य सदस्यहरूबाट एउटा कुरा आयो कि राज्य के गरिरहेको छ। यसपालि राज्यले मुखमा क्रिम दल्ने काम गर्नेवाला छैन। यसपालि राज्यले सूक्ष्म ढङ्गबाट कहाँबाट यस्ता आवाजहरू आइरहेछन्, कसले के गरिरहेको छ भन्ने कुरा सूक्ष्म ढङ्गबाट हेर्नेछन्। र पटक पटक यो रोहिङ्ग्या बङ्गलादेशीको कुरा ल्याएर चाहिँ यहाँ एक किसिमको डरको माहौल पैदा गर्न खोजिएको छ, त्यो पनि पहिचान होस्। हरेक समुदायबाट यो देशलाई विभाजित गर्ने प्रयास यदि कसैले गर्छन् भने उनीहरू सबै सजायका भागीदार हुन्। हामी एक भएर रहेका थियौँ, एक छौँ र आउने दिनमा नि प्रत्येक नेपाली, हाम्रो आस्था फरक होला, हाम्रो धर्म फरक होला, तर हाम्रो नागरिकता एउटै हो, हाम्रो मानवता एउटै हो र हामी एक हौँ भन्दै म आफ्ना केही शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आशय हो। सरकार भन्छ, सरकार के भन्छ भने युवा मैत्री सरकार भन्छ, युवाको रोजगारको कुरा गर्छ, प्रतिभाको सम्मानको कुरा गर्छ। तर आज प्रतिभा भएका युवाहरूलाई खुल्ला प्रतिस्पर्धाको ढोका बन्द गरेर भविष्यलाई अन्यल बनाइदिन्छ। हामीले यो देखिरहेका छौँ। त्यसैले बन्द भएको लोकसेवा शीघ्र खोलियोस् कि सरकारले भनोस् ब्रेन्डेनको मार्ग खुला गरेका हौँ वा फराकिलो गरेका हौँ, सरकारले खुल्ला ढङ्गले भन्नु पर्यो, होइन भने शीघ्र लोकसेवा आयोग खोल्नु पर्यो। सम्माननीय सभामुख महोदय, करका कुरा पनि त्यत्तिकै छन्।
मान्य सदस्य सकौँ भनाइ।
म सकेँ। अहिले जथाभावी यत्र तत्र सर्वत्र जनतालाई कष्ट हुने गरी जुन नयाँ कर निर्धारण गरिएको छ त्यो कर होइन, कष्ट कर हो, त्यो प्रतिगामी हो, त्यो जनविरोधी हो। जनविरोधी र प्रतिगामी कर तुरन्त फिर्ता गरियोस्। मैले यो पनि यो सदन समेत माग गर्दछु। धन्यवाद।
त्यसै गरी मान्य सदस्य गोपाल शर्मालाई समय दिन्छु। छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्, विषयवस्तुमा केन्द्रित रहेर आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, हामीले लामो समयदेखि प्रधानमन्त्रीज्यूलाई आफ्नो विवादित अभिव्यक्ति सच्याउन भनि नै रहेका छौँ, तर उहाँले यो संसदको कुनै मर्यादा उहाँले कायम गर्नुभएको छैन। फेरि पनि उहाँलाई म हाम्रो पार्टीको तर्फबाट, हाम्रो दलको तर्फबाट उहाँलाई हाम्रो सन्दर्भ फेरि पनि स्मरण गराउन चाहन्छु र यो रोस्ट्रमबाट उहाँले जुन विवादित अभिव्यक्ति दिनुभएको थियो त्यो विवादित अभिव्यक्ति सच्याउनको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु र उहाँले विवादित अभिव्यक्ति नसच्याउन्जेलसम्म हाम्रो विरोध जारी रहने कुरा पनि मैले यहाँ भन्न चाहन्छु। सभामुख महोदय, सुनसरीको कप्तानगञ्जमा भएको घटनाले सिङ्गो देशलाई तरङ्गित बनाएको छ र स्तब्ध बनाएको छ। यस्तो संवेदनशील अवस्थामा पनि हाम्रा प्रधानमन्त्रीज्यूले संसदमा आएर देशभरिलाई एउटा त्यहाँको विषयवस्तुबारे, त्यहाँको घटनाबारे र त्यहाँको समग्र अवस्थाबारे जानकारी दिनुपर्थ्यो।
राजनीति सहज भइसकेको छैन।
तपाईहरू असफल हुनुभयो भने तपाईहरू मात्रै असफल नहुने, नेपाल राष्ट्र नै असफल हुने खतरा छ। बहुमतको दम्भ देखाउन हुँदैन। उहाँले मलाई बोलाएर एकचोटि तपाईले पनि भ्रष्टाचारको विरुद्ध लड्छु भनेर सुरु त गर्नुभएको थियो, केले तपाईलाई सफल हुन दिएन भनेर सोधे पनि त हुन्थ्यो। कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्ने ठान्नुहुन्छ र नेपाली यो उखान हजारौं वर्षको अनुभवले ल्याएको भन्ने ठान्नुहुन्छ भने मान्नुहोस्। प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ यो सदनमा उभिएर। यो एउटा लोकतान्त्रिक परम्परा हो, यसलाई भाँच्ने कोसिस नगरियोस्। तपाईँ आएर यहाँ स्पष्टीकरण दिएर तपाईँ सानो हुने होइन, बरु तपाईँको कद अझ माथि जान सक्छ। हिजो जसरी रवि लामिछाने सभापतिजीले सहकार्यको एउटा नयाँ संस्कार फेरि अगाडि बढाउन खोज्नु भएको छ, उहाँलाई फेरि एकचोटि धन्यवाद दिँदै संवादबाट टाढा जानुहुन्छ, जति प्रतिपक्षहरूलाई अवमूल्यन या अपमानित गर्ने गर्नुहुन्छ या जनताको एउटा वर्ग तह तब्कालाई व्यवस्था गर्ने कोसिस गर्नुहुन्छ, त्यति राष्ट्र पनि, जनता पनि र तपाईँहरू पनि हामी सबै अप्ठ्यारोमा पर्छौँ भन्ने कुरा पनि म भन्न चाहन्छु। सरकारका काम कारबाहीहरूले कतै निरङ्कुशतातिर जाने त होइन भन्ने चिन्ता पनि व्यक्त भएको छ। पराजय भइसकेपछि हिटलरले पहिला आफ्नो प्रेमिकालाई गोली हानेर र पछि आफैलाई गोली हानेर आत्महत्या गरेको घटना त हामी सबैले पढेकै छौँ। मैले भने यो देश यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका काम कारबाही र क्रियाकलाप कता जान्छन्, यो असफल राष्ट्र बनाउने कि नबनाउने भन्ने बढी तपाईँहरूको हातमा छ। यो सरकारलाई पनि फेरि असफल साबित गर्ने, यो सरकारले पनि शान्ति सुरक्षा कायम गर्न सकेन, जनताको आर्थिक विकास र समृद्धिको आकाङ्क्षा सम्बोधन गर्न सकेन, यो सरकारले पनि सुशासन कायम गर्न सकेन। त्यसकारण नेपाललाई असफल राष्ट्र बनाउने र अर्को ठुलो दुर्घटना त हुने होइन भन्ने गहिरो चिन्ता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। किनभने जीवन सङ्घर्ष हो, जीवन रहेसम्म निरन्तर सङ्घर्ष गरिराख्ने प्रवृत्ति र भावनालाई हामी सबैले प्रोत्साहित गर्नुपर्ने हुन्छ। तर सम्मान्य सभामुख महोदय, सबभन्दा पहिला त म सभामुख महोदयलाई धन्यवाद भन्न चाहन्छु। मलाई नेपाली कम्युनिस्ट पार्टीको संसदीय दलको नेताको हैसियतमा उहाँले विशेष सम्बोधनको लागि समय दिनुभएको छ। तर मैले बुझेसम्म मलाई रोस्टम प्रयोग गर्ने र विशेष समय दिने कुरा संसदीय दलको नेताको हैसियत भन्दा पनि पूर्व प्रधानमन्त्री समेतको हैसियतमा हो भन्ने मैले बुझेको छु। यसको लागि पनि म सम्मान्य सभामुखज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। लामो समय मैले सदनमा उपस्थित हुन सकिनँ, केही समय स्वास्थ्यमा आएको सामान्य समस्याको कारण, केही समय विदेश भ्रमणको कारण र यहाँबाट प्रकाशित सूचनाप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। आउने दिनमा त्यस्तो हुने छैन। म यो सम्मानित सदनमा त्यो कुरालाई आत्मसात गर्न चाहन्छु। अब मैले यहाँ धेरै लामो वक्तव्य दिने उद्देश्यले त आएको छैन, तर फेरि पनि अहिले देशमा घटिरहेका घटनाक्रमहरू र यहाँ सदनमा चलिरहेका बहसहरू यो सबैको सन्दर्भमा केही कुरा मैले गम्भीर ध्यानाकर्षण गर्न आवश्यक ठानेर पनि म यहाँ केही कुरा भन्नको लागि उपस्थित भएको छु। सम्मान्य सभामुख महोदय, यस सन्दर्भमा सबै मान्य सदस्यहरूले राखे जस्तै म पनि सुनसरीको कप्तानगञ्जमा बोलबमको धार्मिक यात्राका सन्दर्भमा उत्पन्न विवाद चर्किएर जो दुखद घटनासम्म पुग्यो र त्यसले कतै ठुलो साम्प्रदायिक विद्वेषको रूप लिने त होइन भन्ने चिन्ता सर्वत्र व्यक्त भइरहेको छ। यस सन्दर्भमा त्यहाँ मृतकप्रति ओम प्रकाश मेहताप्रति म पनि श्रद्धा व्यक्त गर्न चाहन्छु। सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो समग्र घटना प्रक्रियामा सुरक्षा निकायको भूमिका के कस्तो रह्यो, के त्यहाँ त्यो स्तरको गोली चलाउनै पर्ने अवस्था थियो या थिएन, समस्या समाधानका अन्य उपायहरू र विकल्पहरूमा के कति पहल गरियो या गरिएन लगायतका सबै विषयमा विस्तृत अध्ययन गरी वास्तविकता बाहिर ल्याउन म सरकारसँग विशेष अपिल गर्न चाहन्छु। अहिले देशको समग्र राजनीतिक परिस्थिति त्यति सहज चाहिँ छैन। हामीले सदनमा पक्कै पनि तर्क वितर्क गरेका छौँ, आआफ्ना मतहरू अगाडि राखेका छौँ, यो राम्रो कुरा हो। तर गत निर्वाचनमा जे भनेर हामी सहभागी भयौँ, निर्वाचनमा जे जसरी जनताले आफ्नो अभिमत प्रकट गरे, यस बीचका सरकारका क्रियाकलापले जनताको त्यो अपेक्षालाई सन्तुष्ट पार्न सकेको छैन। बरु दिन प्रतिदिन परिस्थिति अझ असहज हुने हो कि भन्ने चिन्ता व्याप्त भएको छ। म यो सुनसरी घटनाप्रति के कुरामा सम्मानित सदन र यो सदन मार्फत आम नेपाली जनतालाई पनि अपिल गर्न चाहन्छु भने हामी नेपाली जनताको ऐतिहासिक विरासत या परम्परा भनेको सामाजिक सद्भाव कायम राख्नु, राष्ट्रिय एकताप्रति सम्पूर्ण रूपले समर्पित भएर लागिरहनु र अप्ठ्यारो परिस्थिति आयो भने संवाद र सहकार्य मार्फत जस्तो सुकै ठुलो द्वन्द्वको स्थितिलाई पनि समाधानतिर लैजाने हाम्रो ऐतिहासिक परम्परा र संस्कृति रहेको छ। अहिले सुनसरी, मोरङ लगायत अन्यत्र पनि जे परिस्थिति देखा परेको छ, म आम नेपाली जनतालाई पनि अपिल गर्न चाहन्छु, हाम्रो त्यो गौरवशाली परम्परालाई स्मरण गर्दै यस खालका समस्या जो देखा पर्न खोजेका छन् तिनको पनि संवाद र सहकार्यको माध्यमबाट समाधान गर्ने र आम जनताको एकताको माध्यमबाट त्यसभित्र घुसपेट गर्न खोज्ने र परिस्थितिलाई अझ असहज बनाउन खोज्ने प्रवृत्ति, विचार र शक्तिलाई परास्त गर्न एकजुट हुन अपिल पनि गर्न चाहन्छु। हिजो मात्रै ढिलै गरी भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट त्यसका सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गर्नुभयो। हामी सबैले उहाँलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि धन्यवाद भन्यौँ, तर साथसाथै हामीले चिन्ता पनि व्यक्त गर्यौँ। यस खालको असहज परिस्थितिमा सबभन्दा बढी नेतृत्वदायी भूमिका खेल्नुपर्ने संविधान त, कानुन त र व्यवहार त पनि प्रधानमन्त्रीले नै हुन्थ्यो। तर यस खालका संवेदनशील र महत्त्वपूर्ण बैठकहरूमा प्रधानमन्त्रीको अनुपस्थिति र गृहमन्त्रीको पनि अनुपस्थिति हामी सबैको निम्ति चिन्ताको विषय हो भनेर सबै बाँकी राजनीतिक दलहरूले व्यक्त पनि गर्नुभयो। मैले पनि प्रधानमन्त्रीको अनुपस्थिति, गृहमन्त्रीले रिपोर्ट गर्नुपर्ने र त्यसमाथि छलफल हुनुपर्ने ठाउँमा गृहमन्त्रीको पनि अनुपस्थिति चिन्ताको विषय हो भनेर पनि हामीले भन्यौँ। तैपनि हिजो पार्टीको तर्फबाट, सरकारको नेतृत्व गर्ने पार्टीको तर्फबाट जो पहल भयो त्यसलाई हामीले सकारात्मक रूपमा लियौँ र हामी सबैले पनि सामाजिक सद्भाव कायम गर्ने, नेपाली इतिहासको गौरवशाली परम्परालाई फेरि अगाडि बढाउनको निम्ति अपिल पनि सामूहिक रूपले गऱ्यौँ। त्यति बेला मैले भनेको थिएँ, हामीले खास गरिकन देशमा निकै ठुलो गृहयुद्ध, निकै ठुलो द्वन्द्व हामीले जसलाई जनयुद्धको रूपमा परिभाषित गऱ्यौँ, त्यसलाई शान्ति प्रक्रियामा ल्याउने क्रममा पनि हामीले संवाद र सहकार्यलाई नै अन्तिम उपायको रूपमा लियौँ, प्रयोग गऱ्यौँ र त्यसबाट एउटा ऐतिहासिक उदाहरण हामीले देशमा मात्रै होइन विश्वको अगाडि पनि प्रस्तुत गर्यौँ, जसलाई विश्वले पनि त्यसलाई राम्रोसँग आत्मसात गर्यो र हामी सबै नेपालीको निम्ति एउटा गौरव, हाम्रो शान्ति प्रक्रिया एउटा सफल शान्ति प्रक्रियाको रूपमा, एउटा परिवर्तनकारी शक्तिको रूपमा स्थापित भएको छ। हामी सबैले त्यसमा गौरव गरेका छौँ। त्यसपछिका घटनाक्रमहरूमा पनि जति जति बेला देशमा या गम्भीर प्रकृतिका राजनैतिक समस्याहरू, गाँठोहरू पर्छन्, त्यसलाई फुकाउनको लागि हामीले संवाद र सहकार्य, के सत्तापक्ष के प्रतिपक्ष, हामीले जहिले पनि संवाद सहकार्य मार्फत ती गाँठोहरू फुकाउन, देशलाई निकास दिनको लागि पहल गरेका छौँ। म आज यस सम्मानित सदनमा सभामुख महोदय त्यो पनि स्मरण गराउन चाहन्छु। चाहे संविधान बनाउने बेलामा देखा परेका सङ्कटहरू हुन्, हामीले सहकार्य र संवादकै माध्यमबाट त्यसको समाधान गऱ्यौँ। राजनीतिक सङ्कट जति बेला तराई, मधेस, पहाड, हिमालमा कतै चर्को द्वन्द्वको स्थिति सिर्जना हुने हो कि भन्ने अवस्था थियो, त्यति बेला पनि म दोस्रो पटक नेपाल सरकारको प्रधानमन्त्रीको हैसियतले मधेसका जनताका उचित मागहरू र चिन्ताहरूलाई सम्बोधन गर्न पटक पटक संविधान संशोधनका प्रस्तावहरू सदनमा प्रस्तुत गरेर मधेसी जनताको विश्वास नजितेको भए सायद संविधान निर्माणको प्रक्रिया धेरै अगाडि नबढ्न पनि सक्थ्यो। र अहिले यस सम्मानित सदनमा राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 झन्डै नजिकको बहुमत पाउने अवस्था नआउन पनि सक्थ्यो। तपाईहरू यहाँ जुन जुन जाति, भाषा, धर्म, समुदाय, सम्प्रदायको प्रतिनिधित्व यहाँ छ, यो प्रतिनिधित्व नहुन पनि सक्थ्यो। म खालि यो कुरालाई तपाईहरू सबैको ध्यान आकर्षण मात्रै गराउन चाहन्छु। हामी सबैलाई थाहा छ, नेपालमा निकै ठुलो भूकम्प गयो र त्यो भयानक भूकम्पको बेलामा सौभाग्य भनौँ म प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा थिएँ। त्यति बेला नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। निकै चर्को संविधान बन्ला कि नबन्ला भन्ने चिन्ता एकातिर देशभरि व्याप्त थियो आम जनतामा भने अर्कोतिर त्यो महाविनाशकारी भूकम्प कारण भएको ठुलो धनजनको क्षतिको चिन्ता र पीडा पनि नेपाली जनतामा थियो र राजनीतिक नेतृत्व तहबाट कुनै विशेष पहलको अपेक्षा नेपाल राष्ट्र र नेपाली जनताले गरेका थिए। त्यति बेला मैले त्यति बेलाको सम्मानित सदनको रोस्टममा उभिएर प्रधानमन्त्रीलाई भनेको थिएँ, तपाईँ सत्तापक्ष र प्रधानमन्त्री हुनुहुन्छ, म प्रतिपक्षी दलको नेता छु। आजबाट मैले प्रतिपक्षी दलको नेताको हैसियतमा होइन, यो राष्ट्रका अगाडि देखा परेका गम्भीर सङ्कट र समस्या समाधानको निम्ति तपाईँको सरकारको सहयोगीको रूपमा भूमिका खेल्नेछु भनेर भनेपछि नै संविधान निर्माणको प्रक्रियाले नै गति लियो। भूकम्पबाट पीडित जनतालाई राहत, उद्धार र पुनर्स्थापना गर्ने कामले पनि गति लियो। सायद तपाईँहरूमध्ये कैयौँलाई सम्झना होला, जानकारी होला, तपाईँहरूले नोट पनि गर्नुभएको होला, प्रधानमन्त्री सुशील कोइराला र प्रतिपक्षी दलको नेता म स्वयं एउटै वाहनमा हामी धेरै ठाउँ घुमेका छौँ र जनताको पीडामा मलमपट्टि लगाउने त्यति बेला हामीले सकेको कोसिस गरेका छौँ। त्यसै गरी निकै ठुल्ठुला बाढी पहिरोबाट क्षति, धनजनको ठुलो क्षति भएको बेलामा पनि हामीले, अझ भन्नुहुन्छ भने मैले त्यति बेला यो परिवर्तनको एउटा वाहकको हैसियतले, शान्ति प्रक्रियाको एउटा हस्ताक्षरकर्ताको हैसियतले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको एउटा नेतृत्वकर्ताको हैसियतले मैले नै पहल गरेर त्यस खालको अवस्थामा पनि राष्ट्रिय एकता सुदृढ गर्ने संवाद र सहकार्य माध्यमबाट अगाडि आउने पहल गऱ्यौँ र त्यसले सकारात्मक उदाहरण पनि प्रस्तुत गर्यो। सभामुख महोदय, अहिले पनि देशको राजनीति सहज भएको छैन। मैले यो कुरा यहाँ भन्नै पर्छ, राजनीति सहज भइसकेको छैन। जनताको अपेक्षा थियो एउटा भाष्य बन्यो, नयाँ र पुरानाको भाष्य। म त्यसमा अहिले बढी जान चाहन्न। जे भए पनि नेपाली जनताले एउटा आशा र अपेक्षाको साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यधिक बहुमत प्रदान गर्यो। सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, आर्थिक विकास र समृद्धिको पक्षमा एकपछि अर्को काम हुँदै जाला भन्ने आशा अपेक्षाबाट विगतमा भएका व्यथिति र अराजकता, जसलाई मैले त्यति बेला पनि भन्ने गरेको थिएँ, व्यथिति र अराजकताको जिम्मेवारी राजनीतिक नेतृत्वले लिनुपर्ने हुन्छ। भएका राम्रो कामको जस पनि लिनुपर्ने हुन्छ, नराम्रो कामको अपजस पनि लिनुपर्छ भनिएकै थियो। सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको यात्रामा हामी अगाडि बढ्दै थियौँ। अहिले जनताको अपेक्षा अनुसार काम नभएको भन्ने कुरा जताकतै सुन्न थालिएको छ। मैले यही रोस्टमबाट पहिलोचोटि भन्दा सरकारलाई केही सुझाव, केही टिप्पणी र केही सामान्य आलोचनाको रूपमा मात्रै कुराहरू राखेको थिएँ र मेरो अपेक्षा थियो आउने दिनमा सरकार एकपछि अर्को गम्भीर र जिम्मेवार पूर्ण कदम चालेर नेपाली जनताको आशा अपेक्षा पुरा गर्न अगाडि आउनेछ। तर यसबीचका क्रियाकलाप त्यस प्रकारका रहेनन्। बडो गम्भीर ढङ्गले म भन्न चाहन्छु, त्यस खालका रहेनन्, बरु एकपछि अर्को नकारात्मक उदाहरणहरू बन्दै गए। चाहे त्यो सुकुम्बासी प्रकरणको कुरा होस्, चाहे त्यो ट्रेड युनियनसँग सम्बन्धित अधिकारको कुरा होस्, चाहे त्यो विद्यार्थीसँग सम्बन्धित कुरा होस्, चाहे नेपालको भौगोलिक सिमानासँग सम्बन्धित कुरा होस्, म लामो व्याख्यामा जान खोजिराखेको छैन। सिमानाको कुरा होस्, राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित सबभन्दा संवेदनशील प्रश्नको बारेको कुराहरू हुन्, या लगानी, उत्पादन, रोजगारी, पुँजीगत खर्च, राजस्व सङ्कलन, बजारको विकास लगायतका कुरा हुन्, चाहे कर प्रणालीसँग सम्बन्धित कुरा हुन्, जनता झनपछि झन झस्केको जस्तो सरकारले राम्रो गर्ला भनेको त फेरि अझ कतिपय बेला त तपाईहरुले भन्ने गरेको पुरानाहरूभन्दा पनि पछि पर्ने हो कि भन्ने चिन्ता पनि व्यक्त भएको छ। म अझै पनि चिन्ताको साथ भन्दैछु मान्य सदस्यहरू, यस खालका कुराहरू पनि देखिएका छन्। अनि संविधान संशोधनको कुरा, लोकतन्त्र सुदृढीकरणको कुरामा जसरी सरकार प्रस्तुत भयो, त्यसले कहीँ कतै यो संविधान जो हजारौंको बलिदानबाट र धेरै ठुलो त्याग र तपस्याबाट, लामो सङ्घर्षबाट प्राप्त भएको समावेशी लोकतन्त्र सहितको संविधानलाई पुनर्लेखनै गर्न खोजिएको त होइन, या संविधानलाई कुनै न कुनै रूपले अझ पछि कमजोर पार्ने उद्देश्यद्वारा अगाडि बढेको त होइन भन्ने प्रश्न पनि आम जनतामा अहिले देखा पर्दै गएको छ। त्यसै गरी लोकतन्त्रको मामिलामा सरकारका काम कारबाहीहरूले कतै निरङ्कुशतातिर जाने त होइन भन्ने चिन्ता पनि व्यक्त भएको छ। हामी अहिले हेऱ्यो भने चाहे तराई मधेसमा हेरौँ या माइती घर मण्डलामा दिनदिनै जस्तो विभिन्न रूपमा कहिले लघुवित्तको नाममा, कहिले दलितहरूको नाममा, कहिले के समुदायको नाममा हुने गरेका विरोधहरूलाई हेरौँ, ती सबैले के देखाउँछ भने कहीँ न कहीँ स्थिति गम्भीर छ। म लामो व्याख्या नगरी जसरी यो सरकार बन्ने अवस्थासम्म आयो, कतै कसैले, यो मेरो चिन्ता मात्रै हो, मेरो अहिले निष्कर्ष र कसैमाथि आरोप होइन, त्यो ढङ्गले नलियोस्। यो सरकारलाई पनि फेरि असफल साबित गर्ने, यो सरकारले पनि शान्ति सुरक्षा कायम गर्न सकेन, जनताको आर्थिक विकास र समृद्धिको आकाङ्क्षा सम्बोधन गर्न सकेन, यो सरकारले पनि सुशासन कायम गर्न सकेन। त्यसकारण नेपाललाई असफल राष्ट्र बनाउने र अर्को ठुलो दुर्घटना त हुने होइन भन्ने गहिरो चिन्ता म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। यस अर्थमा यो सरकारलाई असफल हुने छुट पनि छैन।
तपाईहरू असफल हुनुभयो भने तपाईहरू मात्रै असफल नहुने, नेपाल राष्ट्र नै असफल हुने खतरा छ। त्यसकारण मैले तपाईहरूलाई गर्ने सुझाव, आलोचना, टिप्पणी यो राष्ट्रको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको लोकतान्त्रिक अधिकार, यो सबैको संरक्षणको निम्ति अनिवार्य छ भन्ने ठानेर म यो कुरा भन्दैछु। तर कता कता हिजोको सर्वदलीय बैठकको मात्रै कुरा होइन, सम्माननीय राष्ट्रपतिले यही रोस्टमबाट, यही मञ्चबाट सरकारकै नीति कार्यक्रम वाचन गर्दै गर्दा प्रधानमन्त्री बीचमा उठेर हिँडेको कुरा संसारले हेरेको छ, सम्पूर्ण नेपाली जनताले गहिरो गरी त्यसलाई लिएको छ। गणतन्त्र दिवसको दिन सधैँ नै प्रधानमन्त्रीले सम्बोधन गर्ने हाम्रो लोकतान्त्रिक परम्परा छ। त्यो दिन प्रधानमन्त्रीले गणतन्त्र दिवसको दिन आफू खुला मञ्चबाट या शाही सैनिक मञ्चबाट सम्बोधन गर्ने कुराबाट पन्छिनु र राष्ट्रपतिलाई तपाईँ नै बोल्नुहोस् भन्नुलाई पनि नेपाली जनता र बुद्धिजीवीहरूले कसैले पनि सहज रूपमा लिन सकेका छैनन्। अनि सरकारको नीति कार्यक्रम र बजेटका सन्दर्भमा म बडो गम्भीरताको साथ, सभामुख महोदय, बडो गम्भीरताको साथ भन्न चाहन्छु, कतै यो सरकार एउटा निश्चित उपल्लो वर्गको हितमा मात्रै केन्द्रित त होइन, यसले श्रमजीवी जनता, मजदुर, किसान, गरिबहरूतिर भन्दा उच्च मध्यम वर्ग र माथिल्लो वर्गतिर मात्रै ध्यान दिएको र श्रमजीवी जनताप्रति व्यवस्था गरेको भन्ने प्रश्न उठेको छ। म सरकारलाई यी विषयहरूलाई सामान्य रूपमा होइन, गम्भीर रूपले लिन विशेष रूपले आग्रह गर्न चाहन्छु। यदि सरकारले एउटा वर्ग विशेष, अझ त्यसमा पनि माथिल्लो वर्गको हितलाई मात्रै ध्यान दिने, किनकि नीति कार्यक्रमका सन्दर्भमा पनि बजेटका सन्दर्भमा पनि त्यसको स्पष्ट सङ्केत देखिएकै छ। कतै हामी जानेर वा नजानेर हामी त्यतातिर धकेलिँदै त गएका छैनौँ। यसले देशमा फेरि अर्को एउटा ठुलो विग्रहतिर जाने त होइन, जसलाई राष्ट्रले धान्नै नसक्ने अवस्था आउने त होइन भन्ने प्रश्न बजारमा छन्। तपाईहरूले पनि सुन्नुभएको छ पक्कै, मलाई लाग्छ तपाईहरू यसमा बेखबर हुनुहुन्छ भन्ने मलाई लाग्दैन। मेरो चिन्ता फेरि पनि के छ भने त्यस्तो भयो भने यो राष्ट्रले थेग्न नसक्ने अवस्था आउने हो कि, किनभने एक थरी मानिसहरूलाई हामीले विश्वको अहिले भूराजनीति जसरी अगाडि बढेको छ त्यो विश्वको जियोपोलिटिक्सले हाम्रो जस्तो कमजोर र एउटा निश्चित भूराजनीति भएको देशलाई आफ्नो पकडमा र यस मार्फत अन्तर्राष्ट्रिय रूपमा आफ्नो वर्चस्व कायम राख्ने खतरा बढी छ। मैले पहिलोचोटि यो सम्मानित सदनमा बोल्दा पनि त्यो कुरा थोरै सङ्केत गरेको थिएँ। हाम्रो भूराजनीतिक अवस्था र अन्तर्राष्ट्रिय क्षेत्रमा अहिले चालिरहेको भूराजनीतिक द्वन्द्व जस्तो ठाउँमा पुगेको छ, कतै तेस्रो विश्वयुद्धको सङ्घारमा त विश्व होइन भन्ने प्रश्नहरू पनि धेरै ठुल्ठुला बुद्धिजीवीहरूले, विशेषज्ञहरूले भन्न थालेका छन् र घटनाक्रमहरू हेर्दा सहज छैन। हाम्रो देश एकातिर हेर्दा भूराजनीतिक विशिष्टताका कारण नै हाम्रो स्वतन्त्रता, सार्वभौमसत्ता र भौगोलिक अखण्डता बचेको छ भन्न पनि सकिन्छ, किनकि हामी भारत र चीन जस्ता विशाल छिमेकीहरूको बिचमा छौँ र ट्रायङ्गुलर यसमा पश्चिमा शक्ति समेत हुँदा त्रिकोणात्मक सङ्घर्षको स्थितिले गर्दा हाम्रो स्वतन्त्रतालाई रक्षा गर्ने आधार पनि प्रदान गरेको छ भने साथसाथै यो त्रिकोणात्मक शक्ति सङ्घर्षले हाम्रो स्वतन्त्रतालाई सङ्कुचित गर्ने, खतरा पैदा गर्ने काम पनि त्यसै भित्रबाट गरेको छ। र यसको रक्षा गर्ने भनेको अन्तत नेपाली जनताको एकतामा नेपालका सबै राजनीतिक दलहरू, बुद्धिजीवी, नागरिक समाज सबैको जिम्मेवारी बोधमा राष्ट्रिय संवेदनशीलताप्रति हामी सबैले लिने सोच र कामको आधारमा मात्रै हामीले राष्ट्रको स्वाधीनतालाई, यसको भौगोलिक अखण्डतालाई बचाउन सकिन्छ। म फेरि एकचोटि सबभन्दा पहिला त राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेता र मान्य सदस्यहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईहरू सबै गम्भीर ढङ्गले यो विषयलाई लिँदा देशले एउटा गति पक्रिन्छ। अरू राजनीतिक दल प्रतिपक्षहरूको भूमिका पनि आफ्नो ठाउँमा छँदैछ। हिजो हामीले जे व्यक्त गर्यौँ सचेत रूपले व्यक्त गरिएको हो। सर्वदलीय बैठकमा सबैले हस्ताक्षर गरेर साम्प्रदायिक विद्वेष फैलिन नपाओस्, सामाजिक सद्भाव कमजोर नहोस् भन्ने भावना हामी सबैले व्यक्त गरेका छौँ। त्यो प्रति इमान्दार हुन र गम्भीर हुन म विशेष रूपले अपिल गर्न चाहन्छु। अहिले सबैतिर हत्या, हिंसा, बलात्कारका घटनाहरू पनि बढिराखेका छन्। आत्मदाह, आत्महत्याका घटनाहरू पनि दिन प्रतिदिन बढेका छन्। पहिलो कुरा त म पनि यहाँ कतिपय मान्य सदस्यहरूले भने जस्तै हामी कसैले पनि यसलाई दुरुत्साहन गर्ने या यस खालको प्रवृत्तिलाई पटक पटक दोहोर्याएर भनेर अलिकति निराशातिर जान खोजेका मानिसहरूलाई पनि हल त आत्महत्यै हो कि क्या हो भन्ने गरी लेख्न हुँदैन, बोल्न हुँदैन। किनभने जीवन सङ्घर्ष हो। जीवन रहेसम्म निरन्तर सङ्घर्ष गरिराख्ने प्रवृत्ति र भावनालाई हामी सबैले प्रोत्साहित गर्नुपर्ने हुन्छ। तर घटनाहरू देखिएका छन् र त्यसले सबैतिर एउटा चिन्ता व्यक्त पनि भएको छ। र यो अवस्थामा हामी कसैले पनि बहुमतको दम्भ देखाउन हुँदैन। मैले पहिला पनि भनेको छु, आज पनि दोहोर्याउन चाहन्छु। विगतमा पनि मैले सदनको रोस्टमबाट होस् या जनताको बीचमा, सङ्ख्या अस्थायी कुरा हो, मुख्य कुरा राष्ट्रप्रतिको जिम्मेवारी, लोकतन्त्रप्रतिको निष्ठा, अहिले हामीले प्राप्त गरेका उपलब्धिको रक्षाप्रतिको हाम्रो गम्भीरता मुख्य कुरा हो। त्यसमा हामी सबै एक ठाउँमा हुन सक्यौँ भने त्यसले जनतामा एउटा विश्वास दिलाउन सक्छ। पक्कै पनि जनतामा प्रश्नहरू छन्, निराशा पनि छन्, असन्तुष्टि पनि छन्, तर हामी सबैको जिम्मेवारी जनतालाई उत्साहित बनाउने, आशावादी बनाउने, उनीहरूलाई अगाडि बढ्न उत्प्रेरित गर्ने जिम्मेवारी हाम्रो मुख्य जिम्मेवारी हो। राजनीतिक नेतृत्वको जिम्मेवारी, यस सम्मानित सदनमा जनताको प्रतिनिधित्व गरेर आउने सबै मान्य सदस्यहरूको जिम्मेवारी त्यो नै हो भन्ने मलाई लाग्छ र त्यो दिशातिर हामी सबै लागौँ। मलाई थाहा छैन यस्तो किन भयो, यस्तो किन भइराखेको छ। म यो कुरा पनि यो रोस्टमबाट खास गरी प्रधानमन्त्री बालेन शाहज्यूलाई भन्न चाहन्छु। नेपालमा विगतका धेरै अनुभवहरूबाट गुज्रेका नेता र बुद्धिजीवीहरू र विज्ञहरूको विशाल पङ्क्ति छ। ठुल्ठुला अप्ठ्यारा परिस्थितिहरूलाई निकास दिने हैसियत, क्षमता राख्ने नेताहरूको पङ्क्ति छ। सुशासन, सामाजिक न्याय र समृद्धिको निम्ति लड्ने नेताहरूको पङ्क्ति पनि छ। लोकतन्त्रको निम्ति झन्डै 70 वर्षदेखि जेल नेल यातना थुप्रै थुप्रै भोगेका नेताहरूको पङ्क्ति पनि छ। उनीहरूको अनुभव लिन, उनीहरूसँग सहकार्य गर्न, उनीहरूसँग संवाद गर्न प्रधानमन्त्रीलाई केले रोक्या होला, मलाई अनौठो लाग्छ। उहाँले, म आफैलाई भन्न चाहन्छु, उहाँले मलाई बोलाएर एकचोटि तपाईँले पनि भ्रष्टाचारको विरुद्ध लड्छु भनेर सुरु त गर्नुभएको थियो, केले तपाईँलाई सफल हुन दिएन भनेर सोधे पनि त हुन्थ्यो। केले रोक्या उहाँलाई? आफ्नै अहङ्कारले रोक्या हो कि म पर्याप्त छु, मलाई कोही चाहिँदैन भन्ने खालको हो कि? यदि त्यसो हो भने त्यो दुर्भाग्यपूर्ण हो। चाहे नेपाली कङ्ग्रेसमा भनौँ या नेकपा एमालेमा भनौँ या अन्य राजनीतिक दलहरूमा पनि आफ्ना धेरै सङ्घर्षका अनुभवहरू छन्, जुन तपाईहरुको सरकारको लागि धेरै ठुलो सहयोगी हुन सक्छन् ती अनुभवहरू। त्यो अनुभव लिन कन्जुस्याइँ गर्नुपर्ने कुनै कारण छ र? मलाई लाग्छ त्यस्तो जति उदार मनले काम गर्न सक्यो त्यति देशको पनि, जनताको पनि, तपाईहरुकै पनि हित हुनेवाला छ। तपाईहरु जति संवादबाट टाढा जानुहुन्छ, जति प्रतिपक्षहरूलाई अवमूल्यन या अपमानित गर्ने गर्नुहुन्छ या जनताको एउटा वर्ग तह तब्कालाई व्यवस्था गर्ने कोसिस गर्नुहुन्छ, त्यति राष्ट्र पनि, जनता पनि र तपाईहरू पनि हामी सबै अप्ठ्यारोमा पर्छौँ भन्ने कुरा पनि म भन्न चाहन्छु। मैले अहिले देखा परेका अरू थुप्रै घटनाहरूको लामो व्याख्या गर्न सकिन्छ। अहिले म त्यतापट्टि मैले सुरुमै भने म जान चाहन्न। दुनियाँमा अप्ठ्यारो पर्दा मानिसहरूले ज्यान फाल्ने गरेका थुप्रै उदाहरणहरू छन्। हामी सबैलाई थाहा छ, दोस्रो विश्वयुद्धमा आफ्नो पराजय भइसकेपछि हिटलरले पहिला आफ्नो प्रेमिकालाई गोली हानेर र पछि आफैलाई गोली हानेर आत्महत्या गरेको घटना त हामी सबैले पढेकै छौँ। यसलाई एउटा नकारात्मक परिघटनाको रूपमा हेऱ्यो भने थुप्रै व्यक्तिहरूले यो विषयमा दार्शनिक रूपले लेखहरू पनि लेखेका छन्। मान्छेले आफ्नो जीवनको औचित्य समाप्त भयो भन्ने ठान्यो भने उसले मृत्युवरण गर्न पाउँछ कि पाउँदैन? अहिले भर्खरै पनि एउटा ठुलो बहस युरोपमा चलेको छ। एकजना एउटा अस्पतालमा डाक्टरले बिरामीलाई उसको स्वेच्छाले मृत्युवरण गर्न दिने भनेर औषधिको प्रयोग गरेको भन्ने कुराले निकै ठुलो बहस जन्माएको छ। मेरो तात्पर्य के चाहिँ हो भने यी सबै उदाहरण र घटनाले मानिसहरूलाई आत्महत्या, आत्मदाहतिर दुरुत्साहन गर्ने, त्यसलाई प्रेरित गर्ने काम गरिनु हुँदैन। त्यो अमानवीय हुन्छ। त्यो मानव जातिको विकास, समाजको हित विपरीत हुन्छ। त्यसकारण त्यसलाई हामीले पक्कै पनि प्रोत्साहित गर्न हुँदैन। तर यसको अर्थ सरकारले फेरि यसका पछाडिको कारण के छ भन्ने कुराको गहिरो खोजीनीति गरेर यस खालका घटना दोहोरिन नदिन के उपाय अपनाउनु आवश्यक छ भन्ने कुरा खोज्नु भने फेरि बिल्कुल छोड्न हुँदैन। निरन्तर यस खालको समस्याको समाधानको निम्ति आफ्नो ठाउँबाट प्रयास गरि नै राख्नुपर्ने हुन्छ। यी सबै सन्दर्भसहित म अन्तिममा अहिले फेरि एकचोटि नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति, नेपालको भौगोलिक अखण्डताको रक्षाको निम्ति, नेपाली जनताको सार्वभौम सत्ताको सुदृढीकरणको निम्ति हामी सबैले भन्ने गरेको सुशासन र समृद्धिको आकांक्षा सम्बोधन गर्नको निम्ति हामीले एकताबद्ध पहल गर्न जरुरी छ। म तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यहरूलाई र सम्माननीय सभामुख महोदयलाई पनि प्रधानमन्त्रीले कतिपय अभिव्यक्तिले असहज बनाएको छ भने प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ यो सदनमा उभिएर। यो एउटा लोकतान्त्रिक परम्परा हो, यसलाई भाँच्ने कोसिस नगरियोस्, यसलाई उल्ट्याउने कोसिस नगरियोस्। तपाईहरू मार्फत म सम्माननीय प्रधानमन्त्रीजीलाई गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। तपाईँ आएर यहाँ स्पष्टीकरण दिएर तपाईँ सानो हुने होइन, बरु तपाईँको कद अझ माथि जान सक्छ। तपाईँले प्रतिपक्षहरूसँग संवाद गरेर तपाईँको कद सानो हुने होइन, बरु बढेरै जान्छ। अब यसलाई बुढापाकाको कुरा राम्रा कुरा भनेर ठान्नुहुन्छ भने कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भनेर ठान्नुहुन्छ र नेपाली यो उखान हजारौँ वर्षको अनुभवले ल्याएको भन्ने ठान्नुहुन्छ भने मान्नुहोस्, ठान्नुहुन्न भने त तपाईँकै हातमा छ, कता लैजाने देशलाई यति बेला तपाईँको हातमा छ। म आशा गर्छु तपाईँले पक्कै पनि हामीले गम्भीर ढङ्गले र सकारात्मक ढङ्गले अझै पनि मैले भने यो देश यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका काम कारबाही र क्रियाकलाप कता जान्छन्, यो असफल राष्ट्र बनाउने कि नबनाउने भन्ने बढी तपाईहरूको हातमा छ। त्यसकारण हिजो जसरी रवि लामिछाने सभापतिजीले सहकार्यको एउटा नयाँ संस्कार फेरि अगाडि बढाउन खोज्नु भएको छ, उहाँलाई फेरि एकचोटि धन्यवाद दिँदै र यो सहकार्यको प्रक्रिया मार्फत देशमा देखा परेका सबै घटनाक्रमहरूको समाधानका निम्ति अपिल गर्दै बिदा हुन्छु।
तर विडम्बना, हाम्रो प्रधानमन्त्री कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, न संसदलाई जानकारी छ न कसैलाई जानकारी छ। उल्टो गृहमन्त्रीज्यूले धम्की दिँदै भन्नुहुन्छ, कसलाई यो गृहमन्त्री चाहिएको छ भने लैजाऊ भनेर सार्वजनिक रूपले भन्न र यस्तो अराजक गतिविधि के अरे अभिव्यक्ति दिन भ्याउनुहुन्छ। राज्य कहाँ छ सभामुख महोदय? सरकार अभिभावक बन्नुपर्छ कि पर्दैन? सुनसरीको कप्तानगञ्जमा ओमप्रकाश मेहताको हत्या गृहमन्त्रीज्यूले त्यहाँको स्थानीय तहलाई जिम्मा दिनुहुने हो कि नेपाल पुलिसले गरेको जिम्मा आफूले लिनुहुने हो? यो सदनलाई जानकारी चाहिन्छ। प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यूले जे विगतमा घटेका घटनाका सन्दर्भमा राज्य संवेदनशील हुनुपर्छ, राज्यको नेतृत्वले, गृह नेतृत्वले जिम्मा लिनुपर्छ भन्नुहुन्थ्यो। आज त्यो जिम्मा उहाँहरूले लिनुहुन्छ भन्ने मलाई लागेको छ। यो सदनमा प्रधानमन्त्रीज्यू आएर फेरि पनि यस्ता संवेदनशील घटनाको बारेमा जानकारी गराउन म अनुरोध गर्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्य आरएन राईलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले अब 2 महिना 17 गते हुँदो रहेछ। प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति वास्तवमा त्यो नियतवश हो कि त्यसमा सत्यता छ, यो प्रश्न होस् भनेर यत्रो लामो समय हामीले भनिसक्यौँ, अहिलेसम्म बेखबर छ। न रोस्टरमा बोल्नुभएको अभिव्यक्ति न यहाँबाट हटाइएको छ रेकर्डबाट, न प्रधानमन्त्रीज्यूले आएर चाहिँ त्यो करेक्सन गर्नुभएको छ। वास्तवमा यो अरू विषयमा जिद्दी गर्नु ठिकै हो, तर राष्ट्रियताको सवालमा जिद्दी गर्नु कति तपाईँको चाहिँ उपयुक्त हो, त्यो नागरिकले नै भोलिको दिनमा त्यो निर्णय गर्ला। तर अझै पनि म जोरदारको साथ माग गर्न चाहन्छु, प्रधानमन्त्रीज्यूले दिनुभएको यो सम्मानित रोस्टमबाट अभिव्यक्ति चाँडोभन्दा चाँडो करेक्सन गरियोस् भन्ने माग गर्न चाहन्छु र उहाँले दिनुभएको अभिव्यक्ति रेकर्डबाट हटाइयोस् भनेर म माग गर्न चाहन्छु। यो सँग रेकर्डबाट हटाइयोस् भनेर दुईचोटि भनिसकेँ, अब फेरि कतिचोटि भन्नुपर्ने, फेरि पनि भन्नुपर्ने अवस्था सिर्जना नहोस् भनेर चाहिँ म सम्माननीय सभामुखज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरी सम्माननीय सभामुख महोदय, देशमा आज जताततै हिंसा हुने अवस्था छ, तर सरकार बेखबर छ। सरकार कहाँ छ भनेर म सोध्न चाहन्छु। सायद यो लाइभ हेर्नु भएको छ भने म यहाँबाट सरकारलाई हात हल्लाएर सोध्न चाहन्छु, सरकार तपाईँ अब निस्किनुपर्छ। तपाईँ भित्र बसेर, अन्धकारमा बसेर तपाईँको दूरबिन लगाएर हेरेर देश ठिक छ भनेर तपाईँहरूले भन्नु पाउनु हुँदैन। किन भन्दाखेरि दिनधारै गोली चलेको छ, हत्या हिंसा बढेको छ, देशमा सङ्कट तपाईँको हुने अवस्था छ, तर सरकार बेखबर छ। म सबै तपाईँको चाहिँ देशवासीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी सयौँ थुङ्गा फुल्का, हामी एउटा माला नेपाली, हिमाल पहाड तराई हामी कोही छैनौँ पराई। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै धार्मिक तपाईँको चाहिँ सङ्घ संस्थाहरूलाई, सामाजिक सङ्घ संस्थालाई अनुरोध पनि गर्न चाहन्छु, सरकार बेखबर भयो भन्दैमा हामी मूर्ख हुनु हुँदैन। हामी मूर्ख भयौँ भने, हामी लड्यौँ भने हाम्रै दाजुभाइ दिदीबहिनीहरू, हाम्रै तपाईँको चाहिँ भाइ भतिजाहरू मर्ने हो। त्यसै कारणले गर्दाखेरि सबैलाई म सम्मानित रोस्टमबाट अनुरोध गर्न चाहन्छु, हामी संयमित हौँ र यो अवस्था, यो समयमा हामी सबैजना संयमित भएर अगाडि बढौँ भनेर अनुरोध गर्न चाहन्छु। र साथै म सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, वास्तवमा स्थायी सरकार भनेको तपाईँहरू हो। हामी त 5 वर्ष, यो सरकार भनेको 5 वर्ष हो, तर तपाईँले चलाउने कलम भनेको चाहिँ स्थायी सरकारको रूपमा स्थापित भएको छ। तपाईँले खिच्ने भिडियो, तपाईँले चलाउने क्यामेरा भनेको स्थापित तपाईँको स्थायी सरकार हो। त्यसै कारणले गर्दाखेरि सरकारले पनि म अनुरोध गर्न चाहन्छु, सरकारले पनि यो आज किन तपाईँको चाहिँ सन्देश जारी गरिँदैन? सबै तपाईँको मिडियाकर्मी लगायत सबै तपाईँको आम नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु, आज कुनै पनि समुदायलाई लक्षित गरेर कुनै पनि एग्रेसिभ हुने खालको, उत्तेजना हुने खालको भिडियोहरू, तपाईँको लेखहरू सार्वजनिक नगर्नको निम्ति पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र सरकारले पनि आफ्नो आधिकारिक धारणा फेसबुकबाट होइन, नेपाल सरकारको तपाईँको चाहिँ आधिकारिक मन्त्री परिषदको लेटर प्याडमा अब कहाँ कसरी हुन्छ ती कुराहरू बेला बेलामा सार्वजनिक गरिरहनको निम्ति म अनुरोध गर्न चाहन्छु। र यस्तो बेला सम्बन्धित मन्त्रालयको मन्त्रीहरू कम्तीमा उपस्थित हुनुपर्ने सभामुख महोदय, न प्रधानमन्त्री हुनुहुन्छ न गृहमन्त्री हुनुहुन्छ, दुईजना मन्त्रीज्यूहरू यहाँ देख्दैछौँ। हिजो सर्वदलीय बैठक बस्यो। म पार्टी राज्यसभाको पार्टी सभापतिलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको तर्फबाट जुन पहल कदमी गर्नुभयो त्यो ठिक छ, तर त्यतिले मात्र पुग्दैन। यस्तो बेला सरकार पक्षी अथवा प्रतिपक्ष सत्ता पक्ष नभनिकन हामी सबैजना सांसदहरू, सबैजना तपाईँको पार्टीहरू, दलहरू एक ठाउँमा उभिनुपर्छ सभामुख महोदय। तर यो बेलामा सरकारले पहल गर्नुपर्ने बेलामा सरकार आफै तपाईँको चाहिँ कालो कोठाभित्र लुकेर चियाएर हेरे जस्तो आज मलाई महसुस भइरहेको छ। त्यसै कारणले गर्दाखेरि म सरकारलाई निस्किनको निम्ति अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, बल प्रयोग गरेर समस्याको समाधान हुँदैन। हिजोको इतिहासलाई हामीले फर्केर हेरौँ भने, विभिन्न नेपालको राजनीतिक तपाईँ घटनालाई फर्केर हेरौँ भने बल प्रयोग गरे पछाडिको परिणाम के भएको छ भन्ने कुरा यहाँलाई थाहै छ। हिजो अस्तिको जेनजी आन्दोलन आलै छ, ती शहीदहरूको रगत आज तपाईँको चाहिँ दङदङ्गी गरिरहेको छ। त्यसैले म भन्न चाहन्छु, बल प्रयोग गरेर समस्याको समाधान हुँदैन। र म आज भन्न चाहन्छु, सरकार यो बेला बेखबर नभएर तपाईँको बाहिर निस्केर आज सूचना सङ्कलन गर्नेदेखि लिएर हरेक कुरामा सरकार तपाईँको चाहिँ यस सम्बन्धी साँच्चै नै गम्भीर भएर लाग्नुपर्छ भन्ने हाम्रो दलको माग र मेरो माग पनि छ, हाम्रो माग छ। त्यसै कारणले गर्दाखेरि सरकार अहिले लुकेर बस्ने अवस्था होइन। र अन्तिममा म भन्न चाहन्छु, मैले सक्दिनँ भन्छ सकिन्छ, पाइन्छ। हेर्नुहोस्, यो दुनियाँमा काम बिगार्नुको सट्टो म सक्दिनँ भन्नु पाइन्छ। यदि प्रधानमन्त्रीज्यूले अथवा अहिलेको सरकारले देश चलाउन नसक्ने अवस्था हो भने हात ठडाइ हुन्छ, त्यो पाइन्छ, त्यो गर्नु सकिन भन्नु पाइन्छ। राज्यसभाको आज दुई तिहाईको नजिक छ, 282 सांसद हुनुहुन्छ, कोही न कोहीले तपाईँको देश लिड गरेर जाला। तर यो ढङ्गले अभिभावकविहीन भनेर देश चलाउनु पाइन्न। सभामुख महोदय, देश र जनताले तपाईँको यसरी चाहिँ तपाईँको आज टुरो बनाउनु पाइन्न। त्यो हिसाबको कारणले गर्दाखेरि सरकार कि त निस्किनु पर्यो कि त सक्दिनँ भनेर हात उठाउनु पर्यो भन्ने मागको साथ यो तपाईँको जति पनि अहिलेको गम्भीर परिस्थितिहरू छ सबै देशवासीहरू संवेदनशील भइदिनको निम्ति अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश जय माटो।
मान्य सदस्य खुसबु गोली छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीले त आफ्नो अभिव्यक्ति सच्याउनुहुन्छ कि हुँदैन मलाई थाहा छैन, त्यो समयले पनि देखाउला। तर सभामुखज्यूले तपाईँको एउटा निष्पक्ष विवेक प्रयोग गरेर उहाँको त्यो वक्तव्य, नेपालले भारतको पनि सीमा मिचेको छ भन्ने त्यो स्टेटमेन्टलाई अभिलेखबाट हटाउनु हुनेछ भन्ने कुरामा हामी प्रतीक्षारत छौँ, हामी आशावादी छौँ। सबैजनाले आफ्नो आफ्नो कुराहरू राखिसक्नुभयो, सबैले घटना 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 भन्नुभयो, तर घटना के भएको रहेछ भन्ने हिम्मत कसैमा छैन। त्यति मात्र होइन सभामुख महोदय, सत्तारूढ दल लगायत अन्य दलहरूले आफ्नो प्रेस विज्ञप्तिमा सुनसरीको घटनालाई संवेदनशील र दुखद घटना भनेर उल्लेख गरेको छ, तर कुन घटनाको कुरा गरिएको हो भन्ने स्पष्टसम्म भनिएको छैन। घटनाको प्रकृति के थियो, त्यसको पृष्ठभूमि के थियो, वा यो धार्मिक विषय सम्बन्धसँग सम्बन्धित थियो कि थिएन भन्ने बारे विज्ञप्ति मौन छ। जब कुनै शक्तिशाली राजनीतिक दलले आफूले चर्चा गरिरहेको घटनाको स्वरूप नै स्पष्ट रूपमा उल्लेख गर्न सक्दैन भने त्यस घटनाको वस्तुनिष्ठ विश्लेषण सम्भव हुन्छ भनेर हामीले कसरी पत्याउने? कुन घटनाको छानबिन गर्ने भन्ने स्पष्ट नभई त्यसको मूल कारणसम्म कसरी पुग्न खोजिएको हो? घटनालाई स्पष्ट रूपमा नाम लिएर बोलबम धार्मिक यात्राका क्रममा हिन्दू धर्मावलम्बीहरू घाइते भएका, गोली लागि हत्या भएका, दर्जनौँ घाइते हुँदै ज्यानसम्म गुमाएको भन्न हामी कोसँग डराइरहेको छौँ सभामुख महोदय? आज कसैले यो घाइतेहरू वा त्यो ज्यान जसको गएको छ उहाँ हिन्दू हुनुहुन्थ्यो, एउटा बोलबमको यात्रामा हुनुहुन्थ्यो भनेर हामी त्यति पनि भन्न नसक्ने यो कस्तो बाध्यता र कसले रोकिरहेको छ हामीलाई? सभामुख महोदय, बोलबम यात्रा नेपालको धार्मिक तथा सांस्कृतिक परम्पराको हिस्सासँग जोडिएको छ। त्यसै क्रममा गोली लागेर मृत्यु हुनुहुने जेन्जी युवा ओम प्रकाश मेहताप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै दर्जनौँ घाइतेहरूप्रति पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हिजो सर्वदलीय बैठकमा हामी विभिन्न दलका प्रतिनिधिहरू सहभागी भयौँ। म सत्तारूढ दलका सभापतिज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। तर उक्त बैठकमा हामीले एउटा समस्या देख्यौँ। सत्तारूढ दलसँग घटनाको गतिविधि के भएको थियो भन्नको लागि त्यहाँ गृह मन्त्रालयको गृहमन्त्रीज्यू हुनुहुन्न थियो, सरकारको प्रधानमन्त्री पनि हुनुहुन्न थियो, सरकारको तर्फबाट अर्थमन्त्री हुनुहुन्थ्यो, तर उहाँले त केही ब्रिफिङ दिन सक्नु भएन, किनभने त्यो उहाँको जिम्मामा पर्ने कुरा पनि होइन। त्यो हिजोको बैठकमा हामी आफै आफै विश्लेषणात्मक उक्त बैठकमा गएका थियौँ। त्यसमा के भयो? सद्भाव सद्भाव सद्भावको कुरा भयो। राम्रो, सद्भाव चाहिन्छ, तर सद्भाव माग्दै गर्दाखेरि के हाम्रो हस्ताक्षरले मात्रै सद्भाव आउँछ? समस्या समाधान भयो त? त्यहाँ भइरहेका अहिले बन्द हडतालहरू समाप्त भए त? प्रहरी र सेना फिल्डमा ड्रोनमा उतारेर ड्रोन आकाशमा उडाएर पनि समस्या समाधान हुँदैन। सुरक्षा प्रमुखको ब्रिफिङ आइसक्यो सभामुख महोदय, यो समस्याको समाधान प्राविधिक उपायबाट होइन, राजनीतिक उपायबाट मात्र सम्भव छ भन्ने कुरा आइसक्यो। तर सरकार कहाँ छ? प्रधानमन्त्रीको अभिभावकत्व के यो देशले खोजिरहेको छैन यो समयमा? के यही हो जिम्मेवारी? योभन्दा डरलाग्दा घटनाहरू आएका थिए, तर ती समयमा प्रधानमन्त्रीहरूले सम्बोधन गर्थे, राष्ट्राध्यक्षको रूपमा रहेका राजाहरूले सम्बोधन गर्थे, तर आज उहाँ कुन खोपीमा बसिराख्नु भएको छ म उहाँहरूलाई सोध्न चाहन्छु। प्रधानमन्त्रीज्यूले आफ्नो फेसबुकको प्रशासन प्रणाली मार्फत गोली प्रहारबाट चलेको ज्यान गएको स्वीकार गर्नुभएको छ। यदि गोली प्रहरीले चलाएको हो भने त्यसको आदेश कसले दियो? र गोली प्रहरीको गोलीले मरेको हो कि होइन भनेर छानबिन बिना उहाँले आफ्नो फेसबुकको शासन प्रणालीमा कसरी भन्न सक्नुहुन्छ? के यही हो परिपक्वता प्रधानमन्त्रीज्यूको? गोली वास्तवमा कसले चलाएको, यो हाम्रो बटम माग हो, हामीले जान्न पाउनुपर्छ। हिजो सत्तारूढ दलका सभापतिले हिन्दू धर्मावलम्बीहरू जेन्जी आन्दोलनका क्रममा भएको गोलीकाण्ड र सुनसरी घटनाकाण्ड फरक भएको भन्नुभयो। अवश्य पनि घटना, स्थान, प्रकृति, पृष्ठभूमि फरक हुन सक्छन्, तर त्यसपछि राज्यले वहन गर्नुपर्ने जवाफदेहिताको प्रश्न आज पनि एउटै छ। भदौ 23-24 का क्रममा भएका आदेश र अहिलेका आदेशहरू कुन संयन्त्रबाट हुने गर्दछ? राज्यबाट चलेका गोलीका घटनाहरूमा फरक मापदण्ड कसरी हुन सक्दछ? फेरि स्थानीय तहका मेयरले विद्युत लाइन काटिएपछि गोली चलेको भन्छन्, प्रमुख जिल्ला अधिकारीले गोली चलाउने कुनै अनुमति नदिएको बताएका छन्, अनि नेपाल प्रहरीले पनि हवाई फायर मात्र गरिएको भनेको छ। त्यसो भए गोली कसले चलायो? यो हाम्रो माग हो, हामी जान्न चाहन्छौँ। यस्तो परस्पर विरोधी अभिव्यक्तिका बीच विश्वास कसरी स्थापित हुन्छ सभामुख महोदय? त्यसैले अनुमान, अफवाह वा औपचारिक वक्तव्यमा सीमित नरही घटनाको गहिराईसम्म पुगेर निष्पक्ष र विश्वसनीय छानबिन मार्फत सत्य तथ्य फास्ट ट्र्याकबाट सार्वजनिक गर्न उच्च स्तरीय आयोग मार्फत नै छानबिन गर्ने बाटोमा सरकार तत्काल लाग्नुपर्दछ। मोरङ जिल्ला प्रशासनले धार्मिक अनुष्ठानका क्रममा ध्वनि नियन्त्रण गर्न विज्ञप्ति निकाल्यो। ध्वनि नियन्त्रणले समस्याको जरैसम्म पुगेर समाधान निस्किन्छ सभामुख महोदय? हामीले विभिन्न समयमा धार्मिक हिंसाका गतिविधि देखेका छौँ, ती सबैका जरा ध्वनिमै सीमित छन् त? यदि हिंसा रोक्न ध्वनि नियन्त्रण नै गर्ने हो भने पनि गरौँ, तर त्यसको मापदण्ड सबै धर्म र समुदायमा समान रूपमा लागू हुनुपर्छ, किनभने अन्य धर्महरूमा पनि दैनिकी प्रार्थनाका क्रममा ध्वनि निकाल्ने चलन छ। आजभन्दा अगाडिसम्म सभामुख महोदय, हामीलाई हरेक प्रार्थनामा हामीले एउटै ईश्वरलाई देख्थ्यौँ, तर आज त्यो अवस्था छैन।
भनाइ सकौँ मान्य सदस्य।
म छोट्याउँदैछु सभामुख महोदय। ध्वनि नियन्त्रणको विज्ञप्तिले प्रशासनिक परिपक्वता देखायो त सभामुख महोदय? यस्ता अदूरदृष्टि विज्ञप्तिले धन इगो पैदा गरिराखेको छ। किन एउटा धर्ममा मात्र लक्षित गरियो, किन पुराणै भनेर उल्लेख गरियो? यो कुरामा हामी संवेदनशील हुनुपर्ने हो कि होइन सभामुख महोदय? म यहाँलाई सोध्न चाहन्छु। नेपाल धर्मनिरपेक्ष राष्ट्र बने यता धार्मिक असहिष्णुता, साम्प्रदायिक तनाव र धार्मिक प्रकृतिका विवादास्पद घटनाहरू बढेको अनुभूति समाजका विभिन्न तहबाट व्यक्त हुँदै आएको छ। यस अवस्थाको राजनीतिक र नीतिगत जिम्मेवारी विगतका ती सरकारहरूले पनि वहन गर्नुपर्छ जसले संविधान मार्फत धर्मनिरपेक्षता व्यवस्था लागू गरे तर त्यसको सिद्धान्त पालना गर्न सकेनन्। यहाँ एउटा गम्भीर प्रश्न छ, नेपाल धार्मिक र सांस्कृतिक रूपमा आज बढी सहिष्णु छ कि संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र हुँदा सहिष्णु थियो? यो प्रश्न भावनाले होइन, तथ्य, प्रमाण र गम्भीर बहसले उत्तर खोज्नुपर्ने विषय बनिसकेको छ। देशका विभिन्न भूगोल र समुदायसम्म पुगेर मैले पटक पटक गरेको क्षेत्रीय अध्ययन र विभिन्न धर्मका की इन्फर्मेन्ससँगको अन्तर्क्रियाबाट प्राप्त अनुभवले एउटा सङ्केत गरेको छ। संवैधानिक राज संस्थामा सहितको हिन्दू राष्ट्रको अवधिमा नेपालमा धार्मिक तथा सांस्कृतिक सहिष्णुताको दृष्टिले आजको भन्दा निकै बढी सन्तुलन थियो। त्यो हामी किन गुमाइरहेको छौँ? हामीले यस्ता गम्भीर राष्ट्रिय विषयमा आवाज उठाउँदा पटक पटक आज पनि अब हामीलाई अतिवादी भन्ने आरोप लगाइन्छ। समस्याको मूल कारणबारे बहस गर्नु, तथ्य खोज्नु र राज्यको ध्यानाकर्षण गराउनु अतिवाद होइन सभामुख महोदय। हिन्दू सम्राट सेना, राष्ट्रिय बजरङ दल, शिवसेना वा राप्रपाको धार्मिक विभाग जस्ता सङ्गठनलाई आधारहीन रूपमा सामाजिक सञ्जालमा अहिले अतिवादीको संज्ञा दिइरहेको छ। यो क्षमायोग्य विषय पनि होइन। धर्मान्तरणमा बाह्य स्रोतबाट ठूलो मात्रामा लगानी भइरहेको विषय होस् वा रोहिङ्ग्या, सोमाली तथा पाकिस्तानी मूलका शरणार्थी तथा अप्रवासीको नेपाल प्रवेशले उठाएको सुरक्षा चुनौतीको प्रश्न होस्, यी विषय हामीले धेरै अघिदेखि उठाएका हौँ। सुरक्षा निकायका उच्च अधिकारीले समेत यस्ता चुनौतीबारे सार्वजनिक रूपमा चिन्ता व्यक्त गरिसक्नु भएको छ। म सभामुख महोदयलाई यति मात्रै भन्छु अन्त्यमा, तराई मधेसका विभिन्न स्थानमा धार्मिक कार्यक्रममा पटक पटक तनाव उत्पन्न हुनु संयोग मात्र हो कि राज्यको पूर्व तयारी, समन्वय र संवेदनशीलताको कमीको परिणाम हो? सभामुख महोदयले मलाई ध्यान आकर्षण गराउनुभन्दा अगाडि म भन्न चाहन्छु, यो देश जहिले पनि हामी सहिष्णु भएर बाँचेका थियौँ। हामी विभिन्न धर्मावलम्बीहरू एउटा परिवार जसरी बाँचिरहेका थियौँ। तर आज यी त्यस्ता तत्त्वहरू कसरी हावी भए? ती तत्त्वहरू के हुन् त जसले चाहिँ धर्मनिरपेक्षता लागू गरेपछि आज यो समाजमा दिनानुदिन द्वन्द्व बढिराखेको छ, असहिष्णुता बढिराखेको छ? म सरकारलाई र सम्पूर्ण देशवासीलाई आह्वान गर्न चाहन्छु, यो देशमा हामी सयौँ सदियौँदेखि,
मान्य सदस्य, मैले माइक काट्नुपर्ने हुन्छ अब।
मैले सकेँ अन्तिम वाक्य, हामी सदियौँदेखि सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, राष्ट्रिय एकता र भाइचाराले अझ सुदृढ बनाउने दिशामा सरकार, नागरिक र सबै राजनीतिक शक्ति जिम्मेवार ढङ्गले अगाडि बढ्नुपर्छ र बहुसङ्ख्यकको सम्मान हुनुपर्छ, अल्पसङ्ख्यकको संरक्षण हुनुपर्छ। यो सिद्धान्त सबैले पालना गरौँ। धन्यवाद।
मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म मान्य सदस्यलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य समिना मिया 2 मिनटभित्रमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यो बीचमा लामो समयसम्म सदन स्थगन हुँदै गर्दाखेरि यो देशमा विभिन्न क्षेत्रमा, विभिन्न जिल्लाहरूमा विभिन्न थरीका घटनाहरू घटे र त्यसमध्ये पनि एउटा संवेदनशील घटनाले देशलाई स्तब्ध बनाएको छ। देवानगञ्जको कप्तानगञ्जमा भएको जुन मुस्लिम र हिन्दू समुदाय बीच एउटा द्वन्द्व मचियो, म सम्पूर्ण देशवासी र सम्पूर्ण राजनीतिक दललाई यो देशमा मिलेर बसेका दुईटा धर्मका जात जातिहरूलाई तपाईँहरू आफ्नो राजनीतिक रोटी सेक्ने काम बन्द गर्नुहोस् भन्न चाहन्छु। यहीँबाट तपाईँहरूले यो देशमा मिलेर बसेका दुईटा सिधा सादा जनताहरूलाई लडाएर आफ्नो राजनीतिक यात्रा अगाडि बढाउने जुन कदम चाल्नु भएको छ त्यसप्रति म घोर आपत्ति जनाउन चाहन्छु। यस्तो घटनाले पक्कै पनि सम्पूर्ण समुदाय, सम्पूर्ण देशलाई दुखित बनाएको छ। त्यस घटनामा जुन घटना घट्नु हुँदैन थियो त्यो दुखद घटना घट्यो, त्यसमा एकजना भाइको मृत्यु भयो। ती भाइप्रति म हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्दछु र धेरैजना घाइते हुनुभयो, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस घटनामा राज्यले अभिभावकत्व जनाउनुपर्छ भन्दै गर्दाखेरि हाम्रा आदरणीय सम्माननीय स्वास्थ्य मन्त्रीज्यू त्यहाँ गएर स्थलगत अनुगमन गर्नुभयो, त्यसका लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले सर्वदलीय बैठक बसालेर लोकतन्त्रमा यस्ता गतिविधिहरूलाई शान्त पार्नको लागि एउटा संवाद गर्नुपर्छ भनेर जुन आह्वान गर्नुभयो र त्यसमा सम्पूर्ण राजनीतिक दलहरूले प्रतिबद्धता जनाउनु भयो कि शान्त रहेर हामीले सहकार्य गरेर यस्ता घटनाहरूलाई न्यूनीकरण गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। आगामी दिनहरूमा यस्ता घटना नदोहोरिउन्। धन्यवाद।
मान्य सदस्य बुद्धि प्रसाद पन्त।
सम्माननीय सभामुख महोदय, आकस्मिक समयमा राख्ने विषयवस्तुहरू धेरै भए पनि आज म गत शनिबार वीरगञ्ज स्थित नारायणी अस्पतालको आकस्मिक कक्षमा उपचाररत बिरामीको मृत्यु पश्चात उत्पन्न तनावपूर्ण स्थिति, डाक्टरमाथि भएको हातपात र त्यसपछि देशैभरका चिकित्सकहरू आन्दोलित भएको घटना र विषय यस गरिमामय सदनमा राख्न चाहन्छु। सभामुख महोदय, यस घटनाक्रममा कहाँ कहाँ कस कसबाट कसरी कसरी गल्ती र लापरवाही हुन पुगेको छ ती सबैको मिहिन अनि गहन रूपमा अध्ययन गरी देखिएका दोषीहरूलाई कडाभन्दा कडा कारवाहीको लागि जोरदार माग गर्दै मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै पक्राउ परेका व्यक्ति निर्दोष भए उनको यथाशीघ्र रिहाईको माग पनि गर्दछु। सभामुख महोदय, घटनापछि वीरगञ्जका चिकित्सकहरू आन्दोलित भएर जिल्ला प्रशासन कार्यालयमा बसेको वार्ता भाँडिएसँगै उनीहरू जिल्लाका प्रमुखसँग वार्तामा नबस्ने अडान लिए पश्चात म सोमबारदेखि नै स्वास्थ्य मन्त्रीज्यूसँग निरन्तर टेलिफोन संवादमा थिएँ र मङ्गलबारको भेटपछि मन्त्रीज्यूले त्यसै दिन एउटा टोली लिएर वीरगञ्ज जाने कुरो थियो। लगत्तै मन्त्रीज्यूको विराटनगर भ्रमण परेपछि उहाँले स्वास्थ्य सचिवको नम्बर दिएर समन्वय गर्न भन्नुभयो र त्यसपछि म गृह र स्वास्थ्य सचिवहरूसँग निरन्तर टेलिफोन संवादमा थिएँ। फोन कहिले उठ्थे कहिले उठ्दैन थिएँ अनि म्यासेज पनि गर्थेँ। त्यसै बिचमा मैले उहाँहरूसँगको निरन्तर संवादको क्रममा कहिले चिठी पठाएको छु, कहिले नाम आएको छैन, कहिले गृहले स्वास्थ्यतिर देखाउने, कहिले स्वास्थ्यले गृहतिर देखाउने हुँदै गर्दा म स्वयंले त जेएनजी आन्दोलनको जग अनि परिवर्तनको नारामा बनेको यो सरकारमा परिवर्तन महसुस गर्न पाइनँ, जनताले कसरी परिवर्तन महसुस गर्न पाउलान् र सभामुख महोदय? सभामुख महोदय, चिकित्सकहरू आन्दोलित भएर सरकारी अस्पतालहरू ठप्प छन्।
मान्य सदस्य रेखा कुमारी यादव।
सम्माननीय सभामुखज्यू, सुनसरीमा भएको दुखद घटनाबारे सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यस घटनामा ज्यान गुमाएका भाइप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। सभामुखज्यू, यो केवल एउटा दुखद घटना मात्रै होइन, यो राज्यको सुरक्षा व्यवस्था, प्रशासनिक तयारी र सरकारको जिम्मेवारी माथि गम्भीर प्रश्न उठाएको छ। नागरिकको ज्यानै जाने अवस्था आउनु लोकतान्त्रिक सरकारका लागि सामान्य विषय हुन सक्दैन। सभामुखज्यू, हिजोको दिनमा यस्तै घटना घट्दा प्रधानमन्त्रीज्यूले सरकारलाई नैतिक रूपमा असफल भएको घोषणा गर्दै कडा आलोचना गर्नुहुन्थ्यो, प्रभावकारी रूपमा परिचालन गर्नु हो। यत्रो घटना घट्दा गृहमन्त्रीजी कता हराउनुभयो? सभामुख महोदय, सरकार सुरक्षाकर्मीको गल्ती भनेर पन्छिन खोजिरहेको छ। सुरक्षाकर्मीले राज्यको आदेश, कमान्ड र नीति अन्तर्गत परिचालित हुन्छन्। यदि सुरक्षाकर्मीबाट त्रुटि भएको हो भने त्यसको नैतिक जिम्मेवारी सरकारले लिनुपर्दछ। सम्माननीय सभामुखज्यू, नेपाली काङ्ग्रेस कुनै पनि प्रकारको हिंसा, धार्मिक र सामुदायिक द्वेषमा राजनीति गर्दैन, तर सरकारको लापरवाहीमाथि मौन पनि बस्दैन। सभामुख महोदय।
मान्य सदस्य पर्मिला कुमारी गच्छदार।
सम्मानीय सभामुख महोदय, म यस सम्मानित सदन मार्फत गत साउन 10 गते राति सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा घटेको साम्प्रदायिक हिंसा, राज्यको चरम लापरवाही र त्यसप्रति उत्पन्न तनावपूर्ण स्थितितर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। डिजे बजाइएको सामान्य विवादले उग्र रूप लिँदा सुरक्षा निकायले चलाएको गोली लागेर स्थानीय 24 वर्षीय ओम प्रकाश मेहताको ज्यान गएको छ। झडपमा 10 जना नागरिकलाई छाती र पेटमा गोली लागेको छ भने सुरक्षाकर्मी सहित धेरैजना घाइते भएका छन्। म मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, विभिन्न सञ्चार माध्यमका अनुसार सशस्त्र प्रहरी बलले तराई मधेसमा साम्प्रदायिक र जातीय द्वन्द्वको जोखिमबारे 3 वर्ष अघि नै सरकारले गोप्य प्रतिवेदन बुझाएको भन्ने कुरा सुनिन्छ। पूर्व सूचना हुँदाहुँदै पनि त्यसलाई दराजमा थन्काएर किन राखियो? म सदन मार्फत सरकारलाई प्रश्न गर्न चाहन्छु। नेपाल प्रहरीका एसपी, डिएसपी, डिआइजीहरू एकैसाथ बिदामा बस्न प्रशासनले वैकल्पिक व्यवस्था किन गरेन? के यो नेतृत्व शून्यता नियोजित गरिएको हो? स्थिति नियन्त्रणमा लिन कम्मरभन्दा माथि गोली चलाउने परिस्थिति कसरी आयो? न्यूनतम बल प्रयोगको मापदण्ड किन पालना भएन? सेना नै सडकमा उतार्ने अवस्था कसरी आयो? श्रावण 13 गते बसेको सर्वदलीय बैठकमा समेत अनुपस्थित हुने गृहमन्त्री र प्रधानमन्त्रीलाई जनताको सुरक्षाभन्दा ठुलो के काम आइलाग्यो? रोहिङ्ग्या शरणार्थीको अफवाह के हो? गृह मन्त्रालय यसको वास्तविकताबारे किन मौन छ?
मान्य सदस्य भूमिका लिम्बू सुब्बा।
सम्माननीय सभामुख महोदय, नेपाली अखबार मिडियामा के के आउँछ भन्ने बारेमा हामी असाध्यै धेरै नकारात्मक कुरा चाहिँ यहाँ पटक पटक गर्छौँ। धन्यवादका शब्दहरू चाहिँ अलिक कम गर्दा रहेछौँ। त्यही अनुसार अखबार, छापा, अनलाइनहरूले हामीले गल्ती गरेका थियौँ अथवा अप्रत्यक्ष रूपमा काहीँ प्रोभोक गऱ्यौँ, ट्रिगर गऱ्यौँ, अब गर्दैनौँ भन्ने कुरा पनि एकदम कम हुन्थे। यसमा अपवादका रूपमा देखिएको छ सेतोपाटी, उसले सम्पादकीय नै लेखेर भनेको छ, अपवाद बाहेक आत्मदाह र आत्महत्याका समाचार अब लेख्दैनौँ। अझै पनि यहाँ केही समस्या चाहिँ छ। आत्मदाह र आत्महत्यालाई फरक फरक छुट्याउनु चाहिँ हामीले केटाकेटीमा पढेको, विज्ञानमा पढेको सबै अल्काली क्षार हुन्, सबै क्षार अल्काली होइनन् भन्ने कुरा जस्तै हो। आत्महत्याका धेरै कारणहरू, तरिकाहरू हुन्छन्, त्यही मध्येमा एउटा आत्मदाह पनि हो। कोही पानीमा डुबेर, कोही विष सेवनबाट विभिन्न किसिमले मर्छन्। त्यो मर्ने कुराहरूलाई लेख्न जानिएन भने समाज ट्रिगर हुन्छ र एकदमै धेरै त्यस्तै खालका कुराहरू बढ्न थाल्छन् भनेर एउटा मिडियाले स्वीकार गरेर अब सचिन्छौँ भन्नु यो सामान्य कुरा होइन। समाचारले मात्रै ट्रिगर गरेन, मिथ्याङ्कहरूले पनि, गलत जानकारीहरूले पनि, जानकारी तोडमोड गरेर त्यस्तै खण्डित सत्यले पनि कहिलेकाहीँ यही संसदले पनि ट्रिगर गरिरहेछ, मान्छेलाई उक्साइरहेछ। जस्तो कि उदाहरण आजकै लिउँ, लोकसेवा परीक्षा रोकियो भनेर यही कुरा उठ्यो। कहाँ लोकसेवा रोकियो? नपुगेका ठाउँमा गर्ने, पुगेका ठाउँमा चाहिँ ओएनएम हुन्छ भनिरहेछ सरकारले। अब दुईटा बुँदा नपढेर हामी खण्डित सत्यहरू यहाँ पस्किरहेछौँ। गृहमन्त्री यहाँ आएर तिमीहरू नै गृहमन्त्री बन भन्नुभयो भन्ने हामी पनि बसेका थियौँ, सुनेनौँ। यसरी खण्डित सत्यहरू उक्साउने कुराहरू मिडियाले मात्रै होइन, संसदले पनि गरिरहेछ। नगरौँ भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुखज्यू, सम्माननीय सभामुखज्यूले केही दिन अघि हामीलाई निर्देश गरे बमोजिम हामी आफ्नो जिम्मेवारी वहन गर्न भनेर आफ्नो निर्वाचन क्षेत्रमा मतदाताका गुनासो सुन्न गएका थियौँ। त्यसै क्रममा मैले बुटवल उपमहानगरपालिका, सैनामैना नगरपालिका र तिलोत्तमा नगरपालिका मेरो निर्वाचन क्षेत्रभित्र गएर जनताका गुनासो सुन्ने अवसर पाएँ र कति सुझावहरू पनि दिनुभएको छ र केही कुरामा सरकारलाई विशेष धन्यवाद पनि मतदाताहरूले दिइरहनु भएको छ। सुशासनप्रति प्रतिबद्ध रहेको यो सरकारलाई सबैभन्दा बढी त्यस विषयमा चाहिँ सरकारलाई धन्यवाद दिनुभएको छ र केन्द्र लेभलको पोलिटिकल करप्सन जिरो गर्न यो सरकारले खेलेको भूमिकाप्रति पनि सबै कृतज्ञ हुनुहुन्छ र नेपाल सरकारलाई केही विषयहरूमा अलि छिटो निर्णय गर्दै गर्दाखेरि प्रक्रियागत त्रुटिहरू कहीँ कतै भइरहेको देख्दै गर्दाखेरि अलिकति म्याच्योर्ड भएर काम गर्न पनि सल्लाह दिइरहनु भएको छ। विशेष गरेर सुकुम्बासी समस्या समाधानको निम्ति केही जिल्लाहरूमा पूर्जा वितरणको काम थालिसकिएको भन्ने जानकारी सामाजिक सञ्जालबाट थाहा पाएर मेरो जिल्लाका सबै नागरिकहरू हर्षित हुनुभएको छ र यो विषय चाहिँ आफ्नो जिल्लामा पनि, रूपन्देही जिल्लामा पनि अत्याधिक चाँडै होस् भनेर सरकारलाई सूचना पनि अथवा निवेदन गरिरहनु भएको जानकारी पनि गराउन चाहन्छु।
शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्कलाई भनेर जुन भ्याट शुल्क 3% भ्याट लगाउने जुन नेपाल सरकारको निर्णय थियो त्यसलाई नेपाल सरकारले आफै सच्याएको भनेर उहाँहरूले एकदम कृतज्ञता पनि व्यक्त गर्नुभएको छ। र अहिले हालसालै यो बिजुलीमा लगाउने भनेको करको विषयमा पनि यो सम्बोधन होस् भनेर सूचना पठाउनु भएको छ। र आज भर्खरै ऊर्जा मन्त्रीज्यूले विद्युत खपतको विषयमा जुन अहिले अत्याधिक महँगो भइरहेको भनेर जुन पुनरावलोकन समिति गठन गर्नुभएको विषय पनि हुँदै गर्दाखेरि यी यावत विषयहरू जनताबाट सरकार समक्ष कुरा आए।
मान्य सदस्य रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा भएको घटना अत्यन्त दुखद छ। घाइते नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मृतक पीडित परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु र सरकारलाई राहत, क्षतिपूर्ति, निष्पक्ष अनुसन्धान र दोषीमाथि कानुन बमोजिम कडा भन्दा कडा कारबाहीको माग गर्दै ध्यानाकर्षण समेत गराउँछु। कता कता सुनियो सरकार कहाँ छ, तर सम्माननीय सभामुख महोदय मार्फत म जानकारी गराउँछु, सरकार मलमपट्टि गर्दैछ, सरकार उपचारमा तल्लीन छ, सरकार साम्प्रदायिक हिंसा नहोस् भनेर नागरिकहरूलाई भन्दैछ। यतातर्फ तपाईहरूको ध्यान जाओस्। हामी त्यही ठाउँमा थियौँ जुन ठाउँमा यो घटना नहोस् भन्नका लागि अहोरात्र हाम्रा सांसदहरू रातको 12 बजे नभनिकन हामी बस्यौँ। तर तपाईँहरू कहाँ हुनुहुन्थ्यो? संसदमा आएर सरकारको ध्यानाकर्षण मात्रै होइन, जवाबदेहिताले यो देशको साम्प्रदायिक सद्भाव कायम रहन्छ भन्ने तर्फ हामीले स्पष्ट हुनुपर्छ। सुनसरीको दक्षिणतर्फको साम्प्रदायिक द्वन्द्वले उत्तरतर्फका साथीहरूलाई पनि सोच्न बाध्य बनाओस्। कसैलाई पनि हामीले जात, धर्म, लिङ्ग, वर्णका आधारमा उचाल्ने वा पछार्ने काम नगरौँ। सहिष्णुताको आधारमा हामी राजनीति गरौँ। राजनीतिक उद्देश्य पुराका लागि हामीले थाहा पायौँ त भित्रभित्रै केही त गर्न खोज्दै हुनुहुन्थ्यो। मैले सबै राजनीतिक दल र सबै नागरिकलाई भनिनँ, तर तपाईहरूले यो बुझ्नुपर्छ, साम्प्रदायिक द्वन्द्वले भारतमा 1984, 2002मा गुजरातका हिंसाहरू हेऱ्यौँ हामीले। त्यसैले यस्ता क्रियाहरू जुन घटना भयो दुखद भयो, तर थप कोशी ब्यारेक कट्न नदिएर कट्दै गर्दा रोक्न सफल भएकोमा सरकारलाई धन्यवाद दिन पनि नचुकौँ। धन्यवाद।
सम्मानीय सभामुख महोदय, आइजिपी साहबले हाम्रो देशमा रोहिंग्या पाकिस्तानी मुस्लिम शरणार्थीको चुनौती छ भन्नुभएको समाचार सार्वजनिक भए लगत्तै सुनसरी जिल्लामा हिन्दू र मुस्लिम समुदायबीच झडप हुनुले आज गम्भीर प्रश्न खडा गरेको छ। आइजिपीले सीमा र आन्तरिक सुरक्षाको जानकारी सार्वजनिक गरेर नेपाली समाजमा डर र आक्रोश पैदा गर्ने हो कि आन्तरिक रणनीतिले सुरक्षा प्रदान गर्ने हो? अब खुल्ला सिमाना के गर्ने हो भनेर सोच्ने बेला आइसकेको छ। नेपालको सीमा क्षेत्रहरू सुरक्षित बनाउन पर्खाल भए पर्खाल नभए काँडे तारबार लगाई चारवटै सुरक्षा निकाय तत्काल परिचालन गर्न म जोरदार माग गर्दछु। साथै झडपमा परी मृत्यु हुनुभएको नागरिकप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य इन्दिरा राणा मगर।
सम्माननीय सभामुखज्यू, सुनसरीको जुन घटना घट्यो त्यसको लागि म एकदमै दुखी छु र ज्यान गुमाउने हाम्रा भाइ ओम भाइप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर घटनामा घाइते हुने सम्पूर्णलाई चाहिँ सरकारले सम्पूर्ण उपचारहरू गर्ने जिम्मा लिन ध्यान आकर्षण गराउन चाहन्छु र सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र सम्पूर्ण मान्यज्यूहरूलाई देश दुखिरहेको बेलामा, घाउ चराइरहेको बेलामा मलम लाउनुको सट्टा नुन चुक लाउन बन्द गरौँ। यो धार्मिक सम्पदा भनेको चाहिँ यो अहिलेदेखिको होइन, त्यो एरियामा म 36 वर्षदेखि काम गरिरहेको छु। तपाईँहरू त्यसरी काम गर्नुभएको छ? हरेक त्यहाँका बालबालिकासँग त्यो बाढी आउँदाखेरि मैले 1000 जना बच्चालाई मैले चाहिँ के अरे न्युट्रिसन फुड र लत्ता कपडा बाँडेकी छु। त्यहाँ न त शिक्षाको राम्रो व्यवस्था छ, न त स्वास्थ्यको व्यवस्था छ। राज्यले आज हरेक त्यो सीमा।
सम्माननीय सभामुख महोदय, सुनसरी घटनाप्रति म एकदमै दुखी छु। यो धार्मिक सम्पदाप्रति हाम्रो एउटै नेपाली तराई पहाड हिमाल पूर्व पश्चिम मिलेर बसेको ठाउँमा यो हुनु नराम्रो, तर सरकार जवाबदेही हुनुपर्छ। अर्कालाई जहाँ नगरपालिका भयो नगरपालिका, गाउँपालिका भयो गाउँपालिका, हिजोको नैतिकता आजको बहुमतले हराएको हो। हिजोको सरकारको बाको छोराछोरी थिएन, आजको सरकारको बाको त छोराछोरी छ नि, ती आमा बुवालाई दुख्छ होला नि सरकार। यो चाहिँ कसै जनताप्रति जवाबदेही हुन हरेक निर्णय बच्चापनले तपाईँहरू गर्नुहुन्छ, बिहा गर्नुहुन्छ, सामाजिक सञ्जालमा स्ट्याटस लेखेर देश चल्छ होला त? म सरकारलाई यो चाहिँ जवाफ माग्न चाहन्छु सभामुख मार्फत। सरकार किन निरै भएको र अरूलाई मात्रै देखाउने र आफू चुक्न खोजेको 100 किलोको भारी।
मान्य सदस्य अङ्किता ठाकुर।
सम्माननीय सभामुख महोदय, नेपाल विविधतायुक्त समाज हो। विभिन्न जात, धर्म, वर्ग, क्षेत्र, लिङ्ग, हिमाल, मधेस, पहाड यसका विशेषताहरू हुन्। तर पछिल्लो समय सुनसरीको घटनाले फेरि एकचोटि हामीलाई झस्काएको छ। एकचोटि फेरि समाज तरङ्गित बनेको छ। यस्तो एउटा कर्ममा, संवेदनशील विषयमा जसरी राजनीति दाउपेच गर्ने कर्महरू गरिएको छ, यसले एकचोटि फेरि सबैलाई त्रसित बनाएको छ। जसरी कोरोनाले सत्तापक्ष प्रतिपक्ष, यो जात त्यो जात यताउता भनेन, यसै गरी कुनै पनि कारणले साम्प्रदायिकता भड्किएको खण्डमा यसले सत्तापक्ष वा प्रतिपक्ष, यो पक्ष वा त्यो पक्ष भन्नेवाला छैन। त्यसैले हामी सबै जात, धर्म, वर्ग, क्षेत्र, लिङ्गको सम्मान गर्दछौँ। यो कार्यमा सबैलाई सचेत रहन, गम्भीर रहन पनि हामी सबैको ध्यान आकर्षण गराउन चाहन्छौँ। धन्यवाद, नमस्कार।
मान्य सदस्य खड्क बहादुर बुढा।
सम्माननीय सभामुख महोदय, सुकुम्बासी समस्याको अपार असफलतापछि सरकार सुनसरीको घटनामा फसेको छ। सुनसरीको घटनामा प्राप्त सूचनाहरूलाई उसले समयमा व्यवस्था गरेका कारण यो घटना घटेको भन्ने छ। गृहमन्त्रीज्यूले सायद यो के अरे संसदमा आएर देवानगञ्ज पालिकाको अध्यक्ष राष्ट्रिय स्वतन्त्र पार्टीको छ र भन्नुहुन्छ भन्ने मलाई थाहा छ। प्रधानमन्त्रीज्यूको फेसबुकबाट त कुरा थाहा पाएकै छौँ। सम्माननीय सभामुख महोदय, डिजिटल युगमा प्रवेश गरिसकेको राजधानीमा भाडा कोठामा भाडा बस्दा अपमान हुन्छ, छुवाछुत हुन्छ भनेर 100 दिनदेखि 103 दिनदेखि चाहिने सत्याग्रहमा बसेको दिपा नेपालीसँग सरकार वार्ता गर्दैन। बरु इन्स्टन्ट गर्नका लागि गृहमन्त्रीज्यू सरकारी साधन स्रोतका साथ आन्दोलनकारीसँग वार्ता गर्नुहुन्छ। सुदूरपश्चिमका जनताहरूले चाहिने।
सम्माननीय सभामुख महोदय, सुनसरीको घटनाको दोषी यस सरकारको प्रधानमन्त्री र गृहमन्त्री हुने कि नहुने? यो घटनाको जिम्मेवारी लिँदै प्रधानमन्त्री र गृहमन्त्रीको तत्काल राजीनामाको माग गर्दछु। भुलेका छैनौँ, भाद्र 23 र 24 गते राज्यको महत्त्वपूर्ण धरोहर बचाउनका लागि भएको भिडन्तमा गोली चल्दा तत्कालीन सरकारलाई हत्याराको साबित गरियो। तत्कालीन प्रधानमन्त्रीलाई बच्चाको रगत पिएर भनेर लेखेर सम्माननीय प्रधानमन्त्रीज्यूले स्ट्याटस अस्ति भर्खर मात्रै पनि हाल्नुभएको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुनसरीको युवाहरूको रगत पिउनु भयो भनेर भन्ने कि नभन्ने हामीले? अर्को कुरा, सुशासनको नारा बेचेर बनेको यो सरकारको मन्त्रीहरूको।
मान्य सदस्य गङ्गा लक्ष्मी अवाल।
सम्मानीय सभामुख महोदय, पूर्व सांसदज्यूले जुन एउटा शब्द बोल्नुभएको छ, जुन मान्छेको रगत पिउने भन्नुभएको छ, यो चाहिँ एकदमै अपमानजनक, आपत्तिजनक, यो एकदम शिष्टता विरुद्ध अनि तपाईँको यो नैतिक नभएको, पतन भएको यो शब्द बोल्नु भएको छ र उहाँको यो बोलीलाई हजुरको जुन ऊ छ त्यसबाट चाहिँ रेकर्डबाट पुरा पुरा रूपमा हटाइयोस् भनेर भन्न चाहन्छु। यो भ्याम्पायरले रगत खाने जस्तो चाहिँ के यस्तो शब्द नै बोल्न पाइन्छ? मान्छेको रगत खान मिल्छ? त्यो हान्नै पर्दैन, त्यो ढ्याङ ढ्याङ गरेर के हुन्छ हानेर?
धन्यवाद।
सदस्य सृष्टि भट्टराई, कुन नियमावलीमा? नियम नम्बर 21 को ख। माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, भर्खरै बोल्नुभएको मान्यज्यूले उहाँको भनाइमा मेरो न्यामापत्ति छ। उहाँले बोल्नुभएको त जोसमा बोल्नुभयो, धेरै जोसमा बोल्नुभयो जस्तो लाग्छ र के बोल्दैछु भनेर सायद बिहानदेखि संयम भएर बोलिएको भाषा ताकि हिन्दू मुस्लिमको विवाद नबढोस् भनेर हरेक मान्यजीहरू कन्सियस हुनुभएको थियो। तर उहाँले अहिले बोल्दा बोल्दै के बोले भनेर थाहा भएन जस्तो लाग्यो। उहाँले हर हर महादेव भन्नेहरू गाँजा खाएर हिँड्छ भनेर उहाँलाई त्यो मात्रै कसरी थाहा भयो? त्यसमा यो शब्द हर हर महादेव र ओम नमः शिवाय भन्नेहरूले चाहिँ गाँजा खाएर भन्छ, भाङ खाएर भन्छ भनेर यो शब्द यो संसदको रेकर्डबाट हटाइयो सभामुख महोदय। धन्यवाद। जय नेपाल।
बस्नुहोस्, ध्यान आकर्षण भएको छ। माननीय सदस्य सृष्टि भट्टराई, समय 3 मिनेट। त्यसपछि माननीय प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, मेरो गृह क्षेत्र सुनसरीमा जसरी भाइ ओम प्रकाश मेहताको जीवन खोसियो, त्यसै गरी भर्खरै खबर प्राप्त गरे अनुसार अर्का भाइ जयप्रकाश मेहताको उपचारको क्रममा निधन भएको छ। दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली। आज म एक जनप्रतिनिधिको नाताले र यो देशको माटोलाई माया गर्ने नागरिकको रूपमा बोल्न उभिएको छु। म यो सदनबाट मेरो सुनसरीका दाजुभाइलाई भन्न चाहन्छु, यो आगो, यो ढुङ्गामुढा, यो तोडफोडले न कुनै हिन्दूको मन्दिर सुरक्षित हुन्छ, न कुनै मुस्लिमको मस्जिद चम्कन्छ। हिंसाले कसैको चुलो बल्दैन। वर्षौँदेखि हामी एउटै कुवाको पानी खाएका, हामी एउटै हाट बजारमा सरसामान किनबेच गरेका, सुख दुःखमा एकअर्कालाई सघाएका यी मान्छेहरूबीच यो विष कसले घोल्यो? म आज यो सदनमा प्रश्न भन्न चाहन्छु, केही हुलिया र अतिवादीहरूको गल्तीको सजाय म सिङ्गो हिन्दू वा मुस्लिम समुदायलाई दिन सक्दिनँ। अपराधको कुनै जात हुँदैन। अपराध जुनसुकै धर्म होस्, त्यो केवल अपराधी हो, समाजको दुश्मन हो। मानिस कुनै राजनीतिक स्वार्थ पुरा गर्ने भर्याङ होइन, देशका मूल पहिचान र साध्य हुन्। भाइ ओम प्रकाशको हत्या कुनै समुदायको जित वा हार नभएर यो सिङ्गो देशको हार हो। राजनीतिक वा धार्मिक लाभका लागि कसैको जीवनलाई साधन बनाउने छुट कसैलाई छैन। नागरिक प्रयोग गर्ने वस्तु होइनन्, सम्मान गर्ने व्यक्ति हुन्। त्यसैले यो आगो र आक्रोशलाई बन्द गरौँ र दोषीलाई हदैसम्मको कारवाही गर्न एकै हौँ भनी यो सदनबाट आग्रह गर्न चाहन्छु। संविधानको धारा 26 ले धार्मिक स्वतन्त्रता र धारा 17 ले बोल्ने अधिकार दिएको छ, तर यसको अर्थ कसैलाई घृणा फैलाउने वा अर्को अस्तित्व नै सिद्ध्याउने छुट दिएको होइन। यदि कुनै पवित्र पूजास्थल वा प्रार्थना गर्ने ठाउँबाटै घृणाको विष पोखिन्छ भने त्यो धर्मको पालना होइन, त्यो त धर्मकै चिहान खन्नु हो। अब तत्काल एउटा उच्चस्तरीय न्यायिक छानबिन समिति बनोस् जसले प्रशासनको असफलतादेखि यो आगो सल्काउने गिरोहसम्म सबैको सत्य तथ्य बाहिर ल्याओस्। कर्फ्यू लगाएर मात्रै मानिसको मनको डर भाग्दैन। गाउँ गाउँमा शान्ति समिति बनाउनुपर्छ र हाम्रा युवाहरूलाई सामाजिक सञ्जालका झुटा खबर र भ्रामक प्रचारबाट जोगाउनुपर्छ। संविधानको धारा 4 ले नेपाल धर्मनिरपेक्ष देश हो र धारा 18 ले कानुनको नजरमा सबै समान छन् भनेको छ। नेपाल कसैको एक्लो वीरता होइन। हिमाल, पहाड र तराईका हिन्दू, मुस्लिम, बौद्ध, किराँती, क्रिस्चियन हामी सबै यो देशको बराबर हकदार हौँ। म एउटा कुरा भन्न चाहन्छु, हिंसाको आगोले खरानी पारेको घरले कहिले उज्यालो दिँदैन। सुनसरीको माटो अब बदलाको होइन, सहअस्तित्व र सद्भावको दियो बल्नुपर्छ। हिंसाले होइन, संवादले देश बन्छ। सुनसरीको शान्ति र सद्भाव नै हाम्रो साझा सङ्कल्प हो। धन्यवाद।